धनराज गुरुङलाई चाहिँ 5 घन्टा के अरे ऊ घरमा उसको घरमा गएर चाहिँ ऊ गर्ने होइन, बयान लिने।
इन्भेस्टिगेसन।
उस काण्ड त एउटै छ नि त, आरोप त रवि लामिछानेलाई पनि उही लागेको छ।
ए हो है।
रवि लामिछानेलाई त्यो उसको के अरे गर्न चाहिँ अनुसन्धान गर्न हिरासतमा राख्नुपर्ने, अनि धनराज गुरुङलाई चाहिँ के अरे उसमा त्यो 5 घन्टा बयान लिनुपर्ने।
ल ल रवि लामिछाने, धनराज गुरुङभन्दा रवि लामिछानेको तपाईँको फरक छ नि। रवि लामिछानेको त त्यहाँ मुसिएको भन्ने मात्रै छ, धनराजको त बिल्कुल मुसिएको देखिएकै छ नि उहाँको।
हजुर, धनराज गुरुङको प्रमाण समेत भएको मान्छे हो।
उहाँको
उहाँको त स्पष्ट देखिसकेको छ, उहाँको त अनुसन्धानको लागि मात्रै हो।
प्रमाण भएर ऋण तिर्दै गरेको पनि छ क्या, प्रमाण मात्र हो र।
ऋण तिर्दै गरेको साथी हो।
92 लाख त मिनबहादुर गुरुङबाटै लिएको छ त अनि।
त्यसैले म सबैलाई आह्वान गर्न चाहन्छु, यो मेरो एउटा सामाजिक सञ्जालबाट हो। यो हामीले परिवर्तनको हावा चलाएर हामी परिवर्तन चाहँदैमा मात्रै परिवर्तन हुने होइन। त्यसैले हामी जति विदेशमा बसोबास गर्छौँ होइन, अब यो के अरे प्रत्यक्षबाट भोटिङ गर्न नपाए पनि के अरे चाहिँ अब नेपाल जान चाहिँ आवश्यक छ।
होइन, तपाईँ समानुपातिकै होइन नि तपाईँको। यहाँ सुन्नु न, हामीले एउटा फोन गरेर घरमालाई भन्नु, आफ्नो फेसबुकमा हाल्नु पनि पर्छ, त्यही भोटिङै हो के। तपाईँले आफ्नो घरको कतिजना हुन्छ त्यसलाई त भन्न सकियो नि त, त्यो भोटिङै त हो त नि।
अब भोटिङै हो नि, हाम्रो भोट नै हो क्या, हामी विदेश भएको मान्छेले।
हो, त्यसैले चाहिँ अब के अरे सबैलाई घरतिर जान नसके पनि कोही जान सकिन्छ भने जानु होला होइन। म त जानेवाला छु होइन, अझ म त जानेवाला छु। म त के अरे गएर अब परिवर्तन चाहने युवा हो। अब के गर्ने हेर्नुहोस्, अब घरतिर अब यहीँ आउनु पर्ने खालको मान्छे पनि होइन के म यहीँ
हो यस्तो फेरि अर्को यस्तो पनि हुन्छ, अहिले यस्तो हुन्छ के, तपाईँ नेपाल गएपछि पनि फेरि नेपालमा काम कुरो केही हुँदैन, फेरि मान्छे फ्रस्ट्रेसन भएर फेरि विदेश हिँड्दा हुन्छ के।
के सुन्नुहोस् न एउटा कुरा, मसँग लगानी हुँदा हुँदै पनि मैले विदेश हिँड्नुपर्ने बाध्यता छ। एउटा कुरा मसँग लगानी छ भन्दैमा जस्तै म एग्री काम गर्न चाहन्छु होइन, एग्रिकल्चरमा आफ्ना आसेपासेहरूलाई अनुदान दिन्छन्। हामी जस्ता राजनीति पहुँच नभएका मान्छेहरूले त कहाँ गरेर खान पाउँछ होइन। एउटा न के अरे कृषियुक्त तालिम छ, मैले यो उदाहरण मात्रै दिएको है। न नेपाल सरकारले ल के अरे युवाहरूलाई स्वदेशमै गरी खानलाई के अरे एउटा वातावरण सिर्जना गरिदिएको छ, न केही छ होइन। एउटा कृषि काम गरेर खाउँ भने पनि एउटा के अरे त्यो अनुदान ल्याउनलाई पनि त्यहाँ एउटा राजनीतिक व्यक्तित्व नभइकन हुँदैन क्या।
ल हाम्रो
त्यो
टुकी पब्लिक भयो सर।
हो। अनि
हजुर
ए नमस्कार।
हाम्रो नेपाल सरकारले के गर्छ, युवाहरूलाई विदेश जान प्रोत्साहन गर्छ होइन, विदेश।
एकदम एकदम। ल हाम्रो उहाँ सरलाई दिउँ एकछिन, ल एकछिन तपाईँको पालो अहिले गरौँ। तपाईँ हामी त कुरा गरिरहेको के अरे सधैँभर।
नमस्कार सर। अब होइन, हाम्रो रेगुलर भएर हुन्छ, ठिकै छ। अनि मैले तपाईँलाई
होइन, मैले चिनेरै लिएको त सजिलो पनि हुन्छ भनेर कि।
कस्तो हो भने मेन कुरा बुझ्नुपर्ने यहाँ जति पनि कमेन्टहरू आउँछ नि, मैले त काङ्ग्रेस र एमाले विरोध गर्ने त ठाउँै देखिँदैन, किन सरकार हुँदैको छ होइन। सरकार भएको मान्छेले त कार्यान्वयन गरेर थुन्दै भयो नि त, ल थुन्दै भयो नि, विरोध गर्नै पर्दैन नि उनीहरूले त। अनि अर्को कुरा भनेको यो अदालतमा पुगेको छैन यो मुद्दा, छानबिनमा त हो, त्यसै ठग भनिदिने त ल, छानबिन नहुँदै ठग रे के।
फेरि अर्को कुरा तपाईँ हेर्नु न, अब अहिले यो सहकारीको त 25 दिनसम्म रहेछ नि त, 25 दिनसम्म सकिसक्यो त सहकारी सम्बन्धीको म्याद त।
अनि सक्यो, अनि सम्पत्ति शुद्धिकरण भनेर थपिदिएको होइन, जबरजस्ती लादेको नि त यो भनेको।
अनि लौ त खै त, अनि खै त अनि छोडेको अहिले उसको के अरे साङ्गठनिक अपराध, साङ्गठनिक भनेर राख्ने, अनि त्यसपछि फेरि सम्पत्ति शुद्धिकरण भनेर जसरी भए पनि ऊ छ कि कुरा चाहिँ।
अनि
अब यो के भन्ने, अब हामीले भनेपछि ए यिनीहरू झोला बोक्यो यताउता भन्ने छ।
त्यो
यो नर्मली हेर्नुहोस् न, यो तपाईँ परिस्थिति हेरौँ न त ल।
ल
सर म कुनै पार्टीमा आबद्ध छैन, मसँग कुनै पार्टीको एउटा सदस्यता पनि छैन।
त्यही त,
म एउटा स्वतन्त्र नागरिक हो, मैले परिवर्तन चाहेको हो होइन। त्यसैले मलाई कसैले झोले भने भनोस्, तर अहिले उदय म के अरे काङ्ग्रेस एमाले को यो 33 वर्षसम्म हेरियो, अब यसपछि नहेर्ने। घर हुन त मेरो घरको मान्छे पनि
तपाईँ हेरौँ न अब खास त
काङ्ग्रेसलाई त 2007 सालदेखि हेरियो नि, 2007 सालदेखि अहिलेसम्म के गर्यो त?
त्यही त, त्यसैले म के भनिरहेको छु,
अब फेरि अझै पनि अझै के भन्छ नि यिनीहरूले, अझै पनि अझै हुँदैछ, हुन्छ अरे, गर्छन् रे।
अनि अझ उनीहरू मिसन 84 भनेर हिँडिरहेको छ, कस्तो बेकुफ भएर होला के।
ल ए बाबा,
त्यसैले म के भनिरहेको छु,
ए बाबा, आज मैले गगन थापाको सुनेको थिएँ होइन, मिसन 84मा हामीले बहुमत ल्याएर ल भन्न आएको छ हौ। ए बाबा, अहिले
ल
अहिले गर न,
सरकार छ त यार, किन बहुमत ल्याउनु पऱ्यो कि कस्तो? म त अब यो उनी बोरिङै भएर मैले यिनीहरूको भिडियो बनाउनु छोडिसकेँ होइन।
अहिले
अनि टोलीले विरोधी मात्रै गर्ने, विरोध मात्रै गर्यो भन्न पनि भन्छन्।
त्यही
अब यिनीहरूले सिआइबी नै लाउलान् भन्ने डर पनि हुने भयो होइन। तपाईँ हेरौँ न, उनीहरूलाई किन 84 चाहियो त भने उनीहरूको सरकारै छ त अहिले।
म त यसमा स्पष्ट के छु भने नेपालमा नेपाल सरकारै छैन क्या।
सरकार भयो त काम गरौँ न यार।
नेपालमा त केपी सरकार, प्रचण्ड सरकार, शेरबहादुर सरकार छ क्या।
अनि
यिनीहरूबाट हस्तक्षेप गर्नु पर्यो।
अनि होइन, अब उनीहरूको सरकार यत्रो दुई तिहाईको बहुमत छ त होइन, उनीहरूले किन 84
यिनीहरू भनेको आफ्नो स्वार्थ
अनि कुर्नै पर्ने
कुर्नुपर्छ त भने अहिलेबाट सुरु गरे भयो त। अनि 81 भइरहेको 83 84 अनि 3 वर्ष छ। अनि कस्तो कस्तो कुरा हो यिनीहरूको, कसरी झुकाउन सकेका यिनीहरूले, दङ गर्छु म त।
त्यही त।
सङ्गठन बलियो बनाउने अरे होइन, अनि सरकारमा 84मा हाम्रो बहुमतको किन बहुमत चाहियो? बहुमत अहिले छ त।
छ त अहिले गर
अनि
अनि अहिले बहुमत छ त, मजाले ड्याङ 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 गर, त्यसपछि त केही कसैले
अहिले देखाइदिएर यो पार्टीलाई समाप्त गर्दै भयो, नयाँ पार्टी बालेन सबैले समाप्त गर्दै भयो नि डेलीबाट दिएर।
होइन।
भइगयो। तपाईँ यहीँ हेर्नु न, अब अहिले अस्तिकन पनि उसको जस्तो माओवादी र एमाले मिल्दाखेरि मान्छेले बहुमत दिएको हो नि त, जनताले दिएको त हो नि त।
अब सुन्नु
अनि हो त नि।
अनि दिएको थियो त, अनि खै त गरे
सुन्नु न, अब यो के अरे बालेन हर्क यो के अरे धनगढीको मेयर साहब, यी सबै युवाहरू चाहिँ स्वतन्त्रहरू एक ठाउँमा हुन आवश्यक छ। नत्र अहिले जसरी के अरे रवि लामिछानेलाई सिद्ध्याउन खोजिरहेको छन्, यिनीहरूलाई पनि पछि त्यस्तै हुने हो के।
होइन। यिनीहरूलाई होइन भने
सबै
यो
रवि जातिको यिनीहरूको त्यो 50% पनि छैन भने भोलि टिक्नै सक्दैन यिनीहरू, टिक्नै सक्दैनन् यिनीहरू।
छैन छैन छैन, यो रवि जस्तो आउनलाई फेरि धेरै वर्ष लाग्छ, युद्ध गर्नुपर्छ।
रविले संसदीय अभ्यास पहिल्यैदेखि गरेको छ क्या, उसलाई संसदमा के हुन्छ, भित्र प्रोसेस के हुन्छ सबै थाहा छ क्या उसलाई। बालेन र
रवि जतिको
के कुरा यिनीहरूले
हर्कलाई त्यो कुरा थाहा छैन, संसदीय अभ्यास थाहा छैन।
टाठो बाटो मान्छे त्यस
यिनीहरू अहिले के भयो त, सिधा मेयर छन् होइन, आफ्नो ठाउँमा छन्, यसरी काम गरिरहेका छन्। होलो भने भोलि रवि जातिको जनतालाई एउटा एकीकृत गर्न सक्ने अनि यसरी लड्न सक्ने सहन सक्ने शक्ति 50% पनि छैन भने त्यो जनतालाई फेरि।
लिडरसिप भने फरक कुरा हो क्या, त्यो काम कार्यान्वयन गर्ने लिडरसिप त फरक कुरा नि।
अनि फेरि अर्को कुरा चाहिँ जस्तो बालेनको जस्तो काम त राम्रो छ होइन, बालेनले सही लिन्छन्, तर के त मान्छेलाई पनि मोटिभेसन गर्न पनि सक्यो नि त बोलीले होइन, वाउ भन्ने खालको एउटा जस्तो हुन्छ नि त, सुनौ सुनौ लाग्ने हुन्छ नि त।
हो त।
जस्तो केपी ओली हेरौँ होइन, केपी ओलीलाई हेरौँ त, मजाले चाहिँ कस्तो कमेडी गर्नुहुन्छ उहाँले, कमेडी गर्दाखेरि मान्छेले सुनौ
अनि
हँसाउने
सुनौ लाग्ने, उहाँको भाषा नै कति राम्रो छ। जस्तो तपाईँ हेरौँ, अस्ति नै म के भन्नुभएको थियो भन्दाखेरि जनताको पैसा खानु भनेको सिधै प्याकेटबाट निकाल्नु हो जस्तै हो, यो जनताको पैसा हामीले भ्रष्टाचार गर्नु हुँदैन। ल कस्तो राम्रो राम्रो शब्द बोल्नुहुन्छ हो, यस्तो चाहिने नेतृत्व गर्नलाई त मान्छेलाई मन्द मुग्ध बनाउने खालको चाहिएला नि त। अनि त्यसै त्यो सही काम गरेर मात्रै कहाँ हुन्छ, सबभन्दा सही काम त हर्क साम्पाङ जस्तो नेपालमा मान्छे छैन अरू कुरा गर्नुहुन्छ भने इमान्दार, उसले कहिले एक रुपियाँ खाँदैन, केही पनि गर्दैनन्।
त्यही हो त।
आज टपिक चाहिँ हर्क साम्पाङको खासमा भन्दाखेरि चाहिँ उहाँले एक रुपियाँ पनि खाँदैनन्, काहीँ केही पनि गर्दैनन्। उहाँलाई अहिले देशै जिम्मा लाए पनि, देशै जिम्मा लाए पनि अनि
हर्क साम्पाङ एकदमै राम्रो मान्छे हुन्, तर चाहिँ तिनले चाहिँ अलि एउटा
हो त्यही त कुरा,
अन्त भयो
जातीय मुद्दा बोक्छन्। अनि दोस्रो कुरा चाहिँ
जाति पनि त्यति बोक्दैनन् हो, जाति पनि बोक्दैन त्यो फेसबुकमा चाहिँ त्यति त्यति लेख्दो रहेछन् क्या।
लेख्छन्, त्यहाँबाट त उहाँको चाहिँ लोकप्रियता घटेको हो।
नत्र उहाँलाई हर्क साम्पाङलाई एकदमै इमान्दार, उहाँले एक रुपियाँ पनि कसैले खाने उसको त ध्येय नै छैन क्या, त्यस्तो भनौँ न एकदमै देशभक्त सिधा नगरौँ सबैजना बनाउँ भन्ने, आफै खन्न जाने आफै जोत्न जाने त्यो खालको चाहिँ छ उहाँको।
होइन,
ल भनेपछि त्यो उहाँलाई कसले मान्छ त? त्यो बन्नको लागि त उहाँको एउटा लिडरसिप पनि चाहियो नि त, मान्छेलाई भाषणले पनि त एउटा हो त्यो चाहियो, इङ्गेज हो त्यो चाहियो नि त, त्यो पनि चाहियो क्या।
इन्गेज गर्नु पर्यो नि त मान्छेलाई। अनि हो त,
यहाँ एकजना सुन्नु न,
राम्रो चाहिँ हो, तर राम्रो भएर पनि भएन क्या।
त्यही त।
यहाँ एकजना साथीले चाहिँ कमेन्ट गर्नुभएको छ, निर्वाचनमा उपस्थित नहुने, भोटर कार्ड नभएका, विदेश हुने साथीहरूले धेरै वकालत गरेर काम छैन भन्नुभएको छ।
होइन, उहाँ त उहाँको बारेमा मलाई थाहा छ, उहाँको रिप्लाई दिनै पर्दैन कि
यहाँलाई के जवाब दिने हामी?
हामी विदेश गयो भने हामीसित 8-10
उहाँ होइन, उहाँको
यसले मैले
जना
बारेमा मलाई थाहा
दिन्छु के अरे
भोटर छन्,
छ, दिनु पर्दैन।
त्यो त केही फरक पर्दैन क्या, हामीसित 8-10 जना भोटर छन्।
एकछिन है त, होइन साथीहरूले धेरै वकालत गरेको एकदमै राम्रो, विदेश हुनेले गर्नै पर्छ। किन भन्दाखेरि अहिले सबै सोसियल मिडिया छ, तपाईँ नेपालमा भयो भने तपाईँको फ्यामिलीले यही भिडियो हेरिराख्नु भयो होला, सबै थाहा छ। अहिले घरमा पनि त्यो मोबाइलमै हुन्छन् मान्छे, त्यहाँ घरमा आफ्नै घरमा पनि।
अनि तपाईँ र हामी यो लाइभ बस्दाखेरि 10 जना परिवर्तन गराउनु भयो भने ठुलो परिवर्तन हो नि त। हाम्रो प्लेटफर्म त अरू छैन, न हामी सांसद, न हामी मेयर, न अभियन्ता।
ए सर तपाईँ यहाँ त्यो होइन, ए सर ए सर अहिले तपाईँको कसैले त्यो घरमा कुरै गर्दैनन् भने आफ्नै घरमा पनि कुरा गर्दैनन् क्या, वाइफाई जोड्या हुन्छ, आउँदा आउँदै पाहुनालाई पनि वाइफाई चाहियो, फेसबुकमा के छ, टिकटकमा के छ, के काण्ड आयो त्यति छ कि के कुरा गर्नुहुन्छ भने नेपालमा बस्यो भने के हुन्छ?
हरेक दिन नेपालीले के एक्सपेक्टेसन गर्छ भने नयाँ काण्ड कतिखेर आउँछ क्या, अनि सानो क्लिप बनाएर टिकटकमा हाल्नु पाए भ्युज आइहाल्छ, सोचै त्यही छ।
अनि भ्युज आइहाल्छ नभए आफूले ऊ छ आफै जतिखेर नि टिकटक गीत म्युजिक के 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 हेर्ने हाँस्ने रुने त्यहाँ सबै त्यहीँ हुन्छ हेरेर।
अनि
तपाईँको घरमा पनि त फ्यामिली हुनुहोस्, फ्यामिलीको ग्यादरिङ नै हुँदैन कहिले पनि। जानुहोस्, यो बुढीले मोबाइल यता, बुढाले मोबाइल, छोराले उता, तपाईँको चाहिँ फ्यामिली भेटघाट हुँदैन, कुरा गर्नुहुन्छ अब विदेश भन्नुहुन्छ।
अनि
सबै नेपालका मान्छे पनि विदेश जस्तै हो, अहिले सबै हेर्ने मोबाइलमै हो। अहिले गाउँ गाउँ गाउँमा पनि साधारण आमाहरूले पनि मोबाइल छ।
यहाँलाई यो सुन्नु न, यहाँ यो वकालत
गाउँमा बरु 15,000 तिरेर वाइफाई जोड्न सुरु गरिसक्यो।
हो।
निर्वाचनमा उपस्थित नहुने उहाँ साथीलाई म के जवाब दिन चाहन्छु भने होइन, तपाईँ पनि परिवर्तन चाहनु भएन भने, तपाईँले पनि परिवर्तन चाहनु भएन, तपाईँ पनि त्यो के अरे अब भन्न त मिलेन अहिले डाइरेक्टली रूपमा होइन, यदि बुझ्नुहोस् कि तपाईँले पनि परिवर्तन गर्न चाहनु भएन भने अहिलेको
ए होइन, तर
भन्दा दोब्बर परिस्थिति हुनेवाला छ। तपाईँका भावी सन्ततिहरू पनि विदेश जान बाहेक अरू केही विकल्प रहने छैन।
होइन, हर्क साम्पाङले चाहिँ के अरे के अरे बाहुनको छेत्रीलाई मन परायो त्यस्तो होइन।
होइन
हेर्नुहोस् किन हो भन्दाखेरि हर्क साम्पाङलाई अस्तिको बेलामा के भयो भन्दाखेरि उनलाई धेरै बाहुन छेत्रीले खेदे, अनि यस खेद्दाखेरि उनले त्यो गरे हुन्। जस्तो मलाई पनि होइन, मलाई पनि एक दुईवटा भिडियोमा चाहिँ पुरै हर्क साम्पाङको विरोध रहेछ, यो साई हो भनेर मलाई राईहरूले विरोध गरिरहेछन् अहिले पनि होइन। तर म खासमा हर्क साम्पाङको र राईको कोही पनि विरोधी नै होइन। हो त्यसरी लाग्छ कि उनीहरूलाई यस्तो बाहुन छेत्रीलाई पनि यस्तो लाग्छ, त्यो हुनाले चाहिँ उनीहरूले हर्क साम्पाङले भने हुन्, तर हर्क साम्पाङ खास चाहिँ उनी जाति विरोधी पनि छैनन्।
होइन होइन होइन,
तर त्यस्तो छ।
जनताको यो चेतनामा कहिले परिवर्तन आउँछ भनेको जातको भरमा जात एउटा आफ्नै जातको उठ्यो भने भोट हालिदिन्छन् क्या, चाहे भ्रष्ट नै किन हुनुहोस्, धर्मको यो मेरो धर्मको भनेपछि भोट हालिदिइहाल्ने क्या, भोटको महत्त्व नै थाहा छैन कि मेन कुरा चाहिँ।
त्यस्तो छ, मलाई लाग्दैन त्यो हो।
त्यो त आफ्नो आफ्नो हो नि, कल्चर वाइज जसले जे मान्दा नि भयो नि, तर भोट भनेर देश बनाउने कुरा हो नि त।
ल होइन, ल यस्तो कुरा ल अहिले यहाँनिर कुरा भयो कि जब 84 उम्मेदवार पाएन अरे, रासोपाले पाएन भने सकिन्छ त, के भयो त ल, के भयो त?
अनि
त्यसरी एमाले काङ्ग्रेसले जित्छन्, फेरि अहिले सरकार छँदैछ होइन, अहिले 81 भयो होइन, एकछिन है त, 84सम्म पनि उनीहरूकै सरकार हुन्छ, 3 वर्ष चलाउँछन्, फेरि त्यसपछि 5 वर्ष चलाउँछन्, बन्छ त देश, बन हुन्छ
त्यही त
अनि त्यही
त, ल होस् न त होइन, ल होस् न त।
सुन्नु न, उम्मेदवार पाएको खण्डमा समानुपातिक छ नि, समानुपातिकबाट भोट दिने, पछि बहुमत पुगाउने त हो नि।
ए बाबा ल चल ल त्यो चल्न देऊ नि त ल। त्यसो भने फेरि त्यो 85 के अरे 84बाट पनि फेरि उनीहरूले 49सम्म के अरे 7984बाट 89सम्म चलाउँछन्, अनि झन् झन् गराउँछन्, सकियो त अब के ल चल्न देऊ नि त, हामीलाई के छ होइन, ल ल ओके
अनि हो त,
हो, एकदम राइट कुरा।
होइन, यस्तै हुन्छ, झन् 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 बदर बदर हुँदै जान्छ। ल के भयो त, के अहिले राम्रो भइरहेको भए पो होइन, ओहो होस् न, चलोस् न त ल, यस्तै चलोस्, यहाँभन्दा झन् खतमै भएर जाओस्। अहिले 25 खरब लोन छ, अब 89सम्म 50 खरब 60 खरब पुग्छ होइन, मान्छे सब विदेश जान्छन्, मान्छे नेपालमा युवा नै भेटिँदैनन्।
हो त,
तपाईँकै पनि जो कमेन्ट गरिराख्नु भएको छ तपाईँ पनि विदेश।
विदेशबाट विरोध गर्ने नेपालमा मगाउँछ झिकाउँछन्, विदेश गएर विरोध गर्नै भएको छैन।
अर्को कुरा चाहिँ होइन, रासोपा सकिन्छ, रासोपा सकियोस्, मरोस्, जाओस्, जिरोमा होस्, चाहिएको छैन हामीलाई।
र होइन राजसभा सकेर चाहिँ देश सबै बन्ने, सब राजसभाभन्दा अगाडि चाहिँ सबै ठिकठाक थियो जस्तो कुराहरू छन् कि, कसरी ठिक थियो भनेको?
अनि त्यसपछि तपाईँको त्यही त, अनि त्यही त होइन, एउटा कुरो। अनि त्यतिखेरसम्म जो अहिले कमेन्ट गर्ने मान्छे छ नि, उनीहरू पनि विदेशैमा होलान्, उनीहरूको छोराछोरी पनि विदेश जाने तर्खरमा होलान्, अस्ट्रेलिया अमेरिका पठा होलान्, किनभने अब जाने त्यही हो होइन, त्यही तालसुरमा होलान्।
युवा विदेशी भन्ने मान्छेहरूले आफ्नो छोरालाई डिबी भराइराखेका छन्,
अब
ए बाबा, हामीलाई रासोपा सकिए सकियोस्, काङ्ग्रेस एमाले गरिदियोस् न त देश विकास, काङ्ग्रेस एमाले गरिदियोस्।
होइन, अराजकलाई त्यस्तो रासोपाको हिसाबै छैन, रासोपा किन चाहिएको छ त भने चाहिएकै छैन त नि। त्यही बालेनको ठाउँमा त्यही विद्या सुन्दरले पोहोर साल गरे अहिले जितिहाल्थे नि, अनि किन गरे नगरे त? अनि त्यही केशव स्थापितले
अनि सुन्दाले जित्दाखेरि उसले जित्यो नि त, किन जितेन?
केशव स्थापितले किन जितेन त?
अनि
मान्छेले त्यहीँनिर पनि केशव स्थापित एकचोटि चाहिँ सुनितालाई हाल्ने घन्टा एमालेमा यतापट्टि केशव स्थापित हाल्न सक्थेनन् होला त, के भयो त त्यसो भने? कि हामीले नहाल भनेर उनको हात तान्न गइदियौँ त होइन, हामीले मान्छेले हेऱ्यो नि त, त्यही भएर सकिएर सके के हामीलाई कसले राष्ट्रसँग कोही 0% मायै छैन, सकिन्देऊ, सकिन्छ, सकिन्देऊ ल जिरो सकिन्छ होइन, बन्छ भने सकियोस् न त।
होइन त्यही त, अब कम्प्रोमाइजन पनि कसरी गर्छन् भने नयाँ पुरानो मान्छेले नयाँ नयाँलाई भिडाइदिएर बालेन र रवि को राम्रो भनेर भिडाइदिन्छन् होइन, अनि एउटा त चुज गर्नै पर्यो मान्छेले, किनभने सोसियल मिडियाले त इम्प्याक्ट त्यसरी पार्छ, अनि एउटा चुज गरिदिन्छ अनि त्यसमा बालेनलाई बढी हालिदिन्छ क्या भोट।
ओके।
समस्या यो छ कि, अनि रवि खत्तम भनेर देखाइदिने।
बालेन्द्र सुन्ने भोट बढी आयो अरे। बालेन्द्र सुनिताको भोट त बढी आउने भइहाल्यो नि। अब एमालेको भोट भयो, सुनिता महिला पनि भइन्, काठमाडौँको न्यायहरू भइन्, ऊ बालेन बाहिरबाट आएको, उनको काम थाहै थिएन होइन, के हो के हो, नयाँलाई झन् त्यति हालेकै हुने त। अब चुनाव गरोस् त अब आउँछ कि आउँदैन, एक छापे आउँदैन त।
अब एक छापे आइहाल्छ, बालेनलाई कम्पिटिसन गर्नै सक्दैन नि, कसले सक्छ?
अनि उठाउँदै उठाउँदैन मान्छे ताल पऱ्यो।
त्यसो हुनाले अब घन्टीको हाम्रो कुरा होइन, कुरा परिवर्तनको कुरा हो कि कुरा काम गर्नेको कुरा हो, जसले गरे पनि भयो।
कुरा नयाँ चाहियो, युवाको विकल्प युवै हुनु पर्यो, एक्सपिरियन्सवाला चाहियो मान्छे भन्ने कुरा नि।
त्यही पुरानै पनि जस्तो प्रचण्ड आउँदाखेरि त फरक गर्न त खोजेको थियो त, यसै गरी अहिले ओली आउँदाखेरि फरक गर्न खोजेपछि त के सम्बन्ध, के हामीलाई नयाँ चाहिएको छ त? पुरानै पनि ठिकै छ त, होइन?
अहिलेको राजनीति भनेको विचारको चाहिएको होइन कि, अहिलेको राजनीति भनेको जसले डेलिभरी गर्यो त्यसले वाहवाही पाउँछ कि।
तर म एउटा कुरा है, तर म चाहिँ कुनै पार्टीको होइन, तर माओवादीको प्रचण्डले चाहिँ आज आत्मआलोचना गरे होइन।
हो, अहिले त्यस्तो हो, अहिले त त्यो पुरानो नयाँ भन्ने पनि
अहिले त डेलिभरीको राजनीति चाहिएछ।
अहिले डेलिभरी चाहिएको छ मान्छेलाई, काम चाहिएको छ।
माओवादी चाहिँ अलि अलि सुधार उन्मुखतिर गइरहे जस्तो लाग्छ, तर पनि त्यो पनि त्यस्तै हो।
होइन, जस पछिसम्म तिनीहरूले जे पनि म लास्टमा भए पनि जे पनि के अरे नारायण काजी आएदेखि भयो हो नि त सुरुवात त, खतरै गरे हो नि त नारायण काजीले।
हो त,
त्यसो हुनाले त्यति गरिदिएपछि त कसले केही नै भन्दैन नि त। अहिले नारायण काजीलाई कसैले एक शब्द उठाउँछ, ल नारायण काजी नराम्रो कसैले भन्ला त होइन? गृहमन्त्री एज अ गृहमन्त्री नारायण काजी कुन चाहिँ नयाँ हो नि त, महापुराण हो नि त उनी त। भन्नुको मतलब यो त काम गरेर त भइहाल्यो भन्ने ठाउँमा खालि विरोध गरेको छ, ए नयाँ रासपा सकिन्छ अरे, घन्टी सकिन्छ अरे, रवि सकिन्छ अरे, बालेन ट्यापे रे, गजडी रे, हर्क साम्पाङ त्यस्तै रे, अब को हो त त्यसो भने?
त्यही त।
तर यस्तो होला, तर विदेशमा बस्ने मान्छे त्यस्तो छैन, नेपालका मान्छेलाई चाहिँ त्यस्तो छ।
अनि होइन, नेपालभन्दा विदेशमा बस्ने त्यस्तो छ नि सर, यसो हेर्नु त विदेशमा बस्ने
नेपालमा बस्ने मान्छे विदेश विदेश कहाँ छन् है?
एकदम तिनीहरू के कट्टर जस्तो छन्। गगन पुग्दाखेरि पनि त्यति नै मान्छे पुगिरहेको हुन्छन्, अर्को मान्छे
विदेशमा बस्ने यस्ता हुन् क्या, नेपालमा दाइ
सुन्नु न,
पुग्दा त्यति नै
भाइहरूले राजनीति गरिरहेछन्, त्यही राजनीति आडमा उनीहरू विदेशमा छन्, उनीहरूलाई सपोर्ट गर्नु परिहाल्यो नि,
अनि
प्राय जसो ग्रामीण क्षेत्रतिर बसोबास गर्ने मानिसहरूमा जनचेतना कहिले
त्यस्तो हुन् कि उनीहरू।
बरु मलाई त त्यो बुढा बुढा मान्छेहरू परिवर्तन देख्दाखेरि नि परिवर्तन चाहिँ बुढाले
पुगिन्छ होला जस्तो।
बुढा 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 महिलाहरू, बुढा मात्रै हुनु, महिला पनि हो,
खोजेर छन् भन्ने लाग्छ। अनि उनीहरूलाई पो परिवर्तन खोजे,
महिला है।
अब
युवाको भन्दा त तिनीहरूका सोच युवा हो नि खासमा।
नेपालमा स्तर त परिवर्तन भएको छ, यिनीहरूबाट त आश छैन क्या, एमाले काङ्ग्रेस माओवादीबाट आश छैन धेरैमा। अब लगन
अनि त्यो बुढा बुढा महिलाहरू आज एउटा त्यो के अरे धनगढीमा अनि अस्ति पोखरामा है, कस्तो बुढा आमाहरू कति चेन्ज हो तिनीहरू बरु है, कस्तो त्यस्तो मान्छेलाई सुन्दा
अनि परिवर्तन बुढाहरूमा भएको छ क्या, युवामा भएकै छैन, ठ्याक्कै भएको छ। एक कमेन्ट हेर्दै थाहा हुन्छ कि।
हो हो ए हेर्नु न, त्यस्तो मान्छेले त बुझिसके, कस्तो नबुझेको, त्यस्ता मान्छेले बुझिसक्यो, अचम्म छ त हो, के
सुन्नु न, यो चाहिँ सबैभन्दा
अनि कहिले परिवर्तन हुने हो भनेको उनीहरूले त भोगेर एक्सपिरियन्स गरेर यिनीहरूबाट नहुने रहेछ भनेर परिवर्तन भयो नि त।
भएको भने। त्यही त, अचम्म छ भने के। अर्को कुरा, यी नयाँले पनि सकेनन् भने फेरि जान्छन्, फेरि पुरानामा आउँछन्, फेरि अर्को नयाँ आउँछ, परिवर्तन चाहियो त
नै आउँछ नि।
यो
होइन? परि चाहियो। जस्तो माओवादी नयाँ आएको होइन त, माओवादीले त्यो 64 सालमा बहुमतको हाराहारीमा पुगाएको होइन त, दिएको हो नि त नि, केही परिवर्तन गर्ला भने गरेन त, अहिले खस्क्यो।
4 सिट कम त हो, लगभग बहुमत त थिएन, 4 सिट कम त हो नि।
4 सिट कम थियो, दिएको त हो नि त होइन? तर के भयो त, उनी आफै सकिए त।
अनि त्यही त,
त्यस्तै अब अहिले मानव राजसभा अथवा राजसभाले पनि सकिएन भने के फेरि विकासी राजाको बारेमा के छ तपाईँको धारणा? अनि के उनीहरू चाहिँ
राजाको बारेमा त त्यो स्पष्ट म स्पष्ट छु, अहिले सम्भावना छ। फेरि संविधानले दिएको छ कि बहुमत लिएर आऊ लिएर आऊ भनेकै छ त। राजा कहाँ कहाँ रोकेको छ त?
एक्ज्याक्टली हो, बहुमत छ त, छैन, होइन नि, बहुमत छ त, बहुमत पार्टीले चाहिँ ल्याउन सक्यो भने फेरि अर्को छ।
रोकेको छैन नि, गणतन्त्रले रोके होइन नि त।
जस्तो राजाको कुरा गर्छन् नि होइन, ल राजा अस्ति हिजो एकजनाले भनेको थियो कि राजा आउने बित्तिकै सबैजना इन्जिनियर पाइलट हुन्छ त, सबैजना जागिर पाउँछन् त, के अब चाहिँ पुलिस एकैचोटि इमान्दार भइसक्छ नि त, नेताहरू के ओहो अब राजा आयो हामी केही पनि नखानुपर्ने भन्ने हुन्छ त? हुँदैन क्या, कुरो उस्तै हो क्या तपाईँको, होइन चेन्ज हुने फरक मात्रै हो।
राजा यस्तो के विकास सर के हो नि, राजा आउनु र राष्ट्रपति हुनु एउटै, किन संवैधानिक दुइटैले काम गर्न सक्दैन। काम गर्ने भनेको प्रधानमन्त्रीले कार्यकारीले हो,
कार्यकारीले हो क्या। फेरि अर्को कुरा के जस्तो चाहिँ कि भए पनि पहिलाको जस्तै पावरफुल सेना भएको भइदिए भए जनतासँग त्यो खालको डर थियो, मान्ने चलन पनि थियो, के थियो भन्दाखेरि ए ओहो भन्ने हुन्थ्यो, ठ्याक्कै मान्न सक्थे।
अनि त्यो त खोपामा राख्नको लागि मात्र बोलाउने हो क्या।
अब अहिले फेरि मान्छे परिवर्तन भइसके, हो कि त्यसो हुनु पऱ्यो कि मान्छे परिवर्तन भइसक्यो, अब मान्नेवालै छैनन् मान्छे पनि, किन मान्ने त, योग्यता छैन भन्ने पनि हुनसक्छ, योग्यता सिद्ध भएर आउनेवाला भइसक्यो कि अहिले, त्यो भयो कि अहिलेको जमाना के भइसक्यो भन्दाखेरि चाहिँ योग्यता सिद्ध गरेर आउने जमाना भयो कि।
कि सक्रिय राजतन्त्र आउनु पर्यो।
त्यो पहिलाको जमाना चाहिँ राजा राजा छान्ने चलन थियो, तर त्यो चलन हटेर अहिले अर्को चलन आएर फेरि त्यो चलनमा जान जहाँसम्म मान्छेले मान्दैनन्, त्यो उपयुक्त हुँदैन भन्ने लाग्छ मलाई चाहिँ, त्यस्तो हो मेरो।
म त अझै यसमा के भन्छु, राजाले आनन्दसँग बाँच्न देऊ के, वीरेन्द्र जस्तै हत्याकाण्ड अर्को हुनसक्छ, बाँच्न देऊ के।
कि अर्को कुरा चाहिँ चलिरहेको भए फेरि केही फरक पर्दैन, एउटा राष्ट्रपतिको ठाउँमा एउटा राजा हुन्थे होइन, जस्तो एकजना हुन्थ्यो, केही फरक पर्दैन, त्यो एकजना चाहिने हो। त्यो भनेको त एउटा कस्तो हो भन्दाखेरि हामी जस्तो भगवान्को विश्वास गर्छौँ नि, समथिङ त्यस्तै मात्रै हो कि उसले त केही पनि गर्ने होइन, भगवान् छन् कि छैन थाहा छैन तर मानिरहेछौँ नि। यसरी राजा पनि जस्तो कुनै ठाउँका पनि राजा त्यति पावरफुलै हुँदैनन् क्या, पावर राजा भनेको यतिकै बस्ने एउटा चाहिँ प्रमुख, कुनै बेला चाहिएको बेला एउटा मान्यताको रूपमा सम्मानको रूपमा त्यो त्यस्तो खालको हो।
ठाउँ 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 भिजिट गर्ने, घुम्ने,
त्यो चलन हटिसकेको, नहटेको भए चाहिँ हुन्थ्यो, हटिसकेपछि फेरि हुँदैन, मिल्दैन क्या त्यो। जहाँसम्म मलाई लाग्छ यो उपयुक्त हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। त्यो
होइन, भोटकै आधारमा पनि मान्छेले कतिले चाहेको छैन, लगभग 7 लाखले चाहेको छ नि त। अब 7 लाख उत्रे त हुँदैन, फेरि भोलि चाहिँ त्यो जुन अब राजा ल्याइयो, भोलि चाहिँ त्यो बाँकी भोट चाहिँ उत्र्यो भने त फेरि ढल्छ।
ल आउनुहोस् ल सर, ल सर हाम्रो प्रवेश सर, ल welcome sir. ल तपाईँ कुरा राख्नुहोस् ल।
हेलो हेलो, नमस्ते विकास सर, म तपाईँको एकदम सपोर्टर हो होइन।
हजुर नमस्ते।
मैले यो लेखिरहेको चाहिँ त्यसको लागि सरी होइन, म यो माथि आउनलाई तपाईँसँग बोल्नको लागि म एकदम रासोपाको दिले होलेर जसले जेसुकै भनिस्, झोले भने पनि भन्यो, जेसुकै भनिस्, रासोपा मेरो लागि गड नै हो। ल कसैले केही भन्नु छ होइन झोलेहरूलाई। अनि अर्को कुरा एउटा होइन, म यस्तो चित्त यस्तो रिस उठेर आउँछ नि सर, यो अरू यो पुरानो पार्टीको झोलेहरू त्यो फेसबुकतिर कराएको अनि तिनीहरूले पोस्ट गरेको देख्दाखेरि 34 वर्षदेखि यिनीहरूले देश लथालिङ्ग बनाएको यिनीहरूले नै हो। यो सेरे कति अब प्रधानमन्त्री बन्यो भने सातौँ पटक हो। अनि त्यसपछि केपी प्रधानमन्त्री बन्यो भने अहिले पाँचौँ, अहिले बनिरहेको छ त्यो पाँचौँ पटक हो होइन।
चौथो
अनि यिनीहरूले
होइन, चौथो, पाँचौँ होइन।
चौथो हो। अनि त्यसपछि होइन यत्तिका वर्षसम्म यिनीहरूले के चाहिँ हेरेर यो 8 कक्षा फेललाई यो राजनीतिको जो मान्छे मारेर 14 वर्ष जेल बसेको आधारमा राजनीतिज्ञ मानेर केही न केहीको लठुवालाई, अनि त्यसपछि अनि त्योभन्दा एमालेमा पनि राम्रो मान्छे थियो होला नि त, काङ्ग्रेसमा पनि राम्रो मान्छे थियो होला नि, त्यसलाई नै सभापति बनाएर चाहिँ अनि त्यसपछि देशमा भएको नभएको जति सबै भ्रष्टाचारी सबै गर्ने यो कङ्ग्रेसको नेपी सङ्घदेखि लिएर एमालेको यो के हो यो अनेरा सेब्युसम्मको यो जम्मै जति पनि झोलेहरू छ नि यिनीहरू सबै दलाली हो।
त्यही त।
नेवी सङ्घ।
नेवी सङ्घ र अनेरा सेब्यु, यो एमालेको अनेरा सेब्यु, उसको काङ्ग्रेसको नेवी सङ्घ हो नि त। यिनीहरू सबै झोले यो स्थानीय लेभलदेखिको माथि केन्द्रसम्मको सबै झोले यो यिनीहरूको यो नेपाली काङ्ग्रेसको लेटर हेड हुन्छ नि, यो केन्द्रीय यो नेवी सङ्घको लेटर हेड अनि केन्द्रीय यो नेपाली काङ्ग्रेस केन्द्रीय के के लेटर हेडमा जति पनि भुटानी शरणार्थी बनाउन लागि के गरेका छन् भने यिनीहरूले माओवादीको सत्ता हुँदाखेरि है, मलाई थाहा भएको कुरा, माओवादीको सत्ता हुँदाखेरि यिनीहरूले माओवादीले गर्दाखेरि चाहिँ हामी काङ्ग्रेस भएको कारणले नेपालमा बस्न नदिएर हामीलाई देश निकाला गरे भनेर त्यो लेटर हेडमा ड्यामका ड्याम उयो साइबरमा छापेको त्यो मलाई थाहा छ क्या। त्यो सबै यिनीहरूले यसरी मान्छेलाई चाहिँ नेपालबाट त्यसरी पठाउँछन्। यिनीहरू प्रत्येक छानबिन राम्रोसँग गर्ने हो भने नेपाली काङ्ग्रेस र एमालेको सहकारी काण्डमा म्याक्सिमम् 100%मा 95% चाहिँ यो चुतियाहरूको कार्यकर्ता र झोलेहरू पर्छन्। अझै ठुलो कुरा यिनीहरू गर्छन्। रवि लामिछानेले अमेरिका जानलाई मान्छेले कत्रो बन्दरगाहको बाटो रोजेर कति दुःख गरेर कति पैसा खर्च गरेर जान्छन्। रवि लामिछाने त सबै आफ्नो व्यवसाय चलाएर ग्रिन कार्ड लिएर आनन्दसँग बस्न सक्ने मान्छे हो नि त, बसिरहेको मान्छे हो नि त। देशमा केही गर्छु, अब यिनीहरूले अति गरे, अब त हुँदै भएन, एउटा कोही न कोही त जानै पर्छ भनेर उसले सबै त्यागेर आफ्नो ज्यानको पनि मतलब नगरिकन गएर त्यत्रो गरिरहेछ नि त होइन।
यो सब समस्या भनेको रविलाई अहिलेसम्म नेता स्वीकार्नै नसक्ने है पुरानो पार्टीले।
यो झोलेहरूलाई यिनीहरूलाई यो
होइन उसलाई यो त खास यस्तो एउटा कुरा है त, यो आज मैले उ गरेको के अरे गगन थापा गृहमन्त्री हुँदैछन् भन्ने कुरा चाहिँ आएको थियो मैले बुझ्दाखेरि होइन। तर खास कुरा के भयो भन्दाखेरि गगन थापा गृहमन्त्री होइन अरे, गगन थापाले चाहिँ प्रधानमन्त्रीकै लागि यो रविलाई चाहिँ यत्रो षड्यन्त्र गरेर यो 84मा अथवा पछाडि चाहिँ प्रतिद्वन्द्वी उयो भनेर यो ठुलो षड्यन्त्र गर्ने नै गगन थापा भन्ने कुरा चाहिँ आयो है एक ठाउँबाट होला जस्तो पनि लाग्यो मलाई।
यो कुरा त चाहिँ एक नम्बर सत्य हो है, यो कुरा चाहिँ सत्य हो।
यो कुरा तपाईँले कति के छ? त्यो चाहिँ आयो तपाईँ
ए बाख्रा चोर, यो बाख्रा चोर कहिले यसलाई त्यसको त्यो दाइ भाउजूले केही हुनै दिँदैन, त्यसलाई महामन्त्री नि बल्ल बल्ल दिएको हो।
त्यो चाहिँ आयो, मैले त्यो सुने होइन
यो
होइन होइन, हल्ला छ, गृहमन्त्री बनाउने हल्ला छ।
मैले।
होइन, त्यो पनि होला होइन, मैले त्यो पनि थियो, तर त्यो कुरा भन्दा पनि ऊ गृहमन्त्री बन्दैन, एकैछिन प्रधानमन्त्री नै बन्ने। जस्तो रवि नै प्रतिद्वन्द्वी हो, उसलाई सकाएपछि त बाँकी त कङ्ग्रेसमा त उयो हो, जताबाट पनि मै आउन सक्छु भन्ने, र त्यो अहिलेको फेरि माहौल पनि मिलेको के फेरि ऊ मात्रै नभएर त्यो के अरे सकाउने मात्रै नभएर माहौल पनि सकाउने माहौल मिल्यो के, त्यो हो भन्ने कुरा चाहिँ आएको थियो है।
त्यही त
तर जहाँसम्म त्यस्तो त्यत्तिको लागि गगन थापाले त्यति धेरै घटिया हरकत चाहिँ नगर्नुपर्ने हो, किनभने युवा हो, युवा युवा लडेर उहाँले पनि जित्न सक्नुहुन्थ्यो, रवि लामिछाने जित्न सक्नुहुन्थ्यो, बालेन शाह आउन सक्छ, भोलि अरूकै आउन सक्छ होइन। ल मानौ आज रविलाई त सकाइयो अरे, रविलाई सकाएर मात्रै हुँदैन होला नि त, फेरि अर्को मान्छे पनि त आउलान् होइन, बालेन शाह आउलान्, फेरि बालेन शाहले कसरी सकाउने, भोलि अर्को गोपी हमाल आउलान्, उसलाई कसरी सकाउने, सबै सकाएर साध्य लाग्दैन नि, आफ्नो क्षमताले अगाडि बढ्नु होला नि त। जस्तो अब अहिले यति गर्दाखेरि कतिजना मान्छे दुश्मनी भयो त, जस्तो गगन थापाबाट, गगन थापाको त हामी फ्यानै थियौँ नि त होइन, जस्तो
हो।
हामीले मानेको हो,
मै पनि फ्यानै थिएँ होइन।
गगन थापालाई
युवा नेता भनेर मानेको हो गगन थापालाई, तर त्यो यो चोरी कस्तो झुटाहरू संसद अवरोध गरेको
अझै त्यही त म
होइन, उसले त आफ्नै कारणले हो नि त, आफ्नो कारणले हो नि त।
होइन भने यसले ल प्रमाण छ भनेर, खै त प्रमाण भएको मान्छेले अनुसन्धान किन गरेर अनुसन्धान अनुसन्धान मात्र भनेर बसिरह्यो।
एमसिसीमा त्यसरी बोल्नु हुँदैन थियो होइन,
रवि
हामी त्यही
रविको केसमा
लामिछानेले
होइन, म त्यही होइन एमसिसीमा मलाई त रवि लामिछाने पनि होइन, मलाई चाहिँ के त नयाँ मान्छेलाई सकाउन खोज्ने उद्देश्यलाई मन परेन कि उहाँको चाहिँ होइन।
त्यसरी बोल्नु हुँदैन थियो। हो।
रवि लामिछाने अथवा कसैले पनि नयाँ मान्छेलाई चाहिँ यसरी खेद्नु चाहिँ त्यो अलिकति मलाई मन परेन। रवि लामिछाने ठाउँमा अरू कोही भए पनि जो भए पनि खास मेरो मुख्य भनाइ चाहिँ त्यस्तो हो कि उहाँको चाहिँ त्यो आयो भने मैले त्यो चाहिँ अपराधै गरेका हुन्।
रवि लामिछानेले त आफ्नो क्षेत्र छोडेको होइन।
जहाँसम्म मैले त्यो गगन थापाले यस्तो हो भने चाहिँ अपराध गरेका हुन्, किनभने एउटा नयाँ मान्छेलाई आउन नदिनु, त्यसले देशको बारेमा होइन नसोच्नु, यो चाहिँ गलत कुरा नै हो।
अब जहाँ ऊ जहाँ जाँदाखेरि पनि प्रमाण खोइ भन्छन् के, क्वेसन त्यही उठ्ने भयो के, जहाँ जाँदा पनि प्रमाण खोइ भन्छन्।
अब फेरि अर्को कुरा गगन थापा अहिले आफैलाई गाह्रो पऱ्यो हो नि, आफैलाई उहाँ आफैले घाटा भइरहेछ नि यसले गर्दाखेरि। जस्तो त कति धेरै फ्यान थिए मान्छे, कति धेरै मान्छे भड्के, तपाईँ हेर्नु भित्र त्यही भित्रका मान्छे पनि अरे अस्ति है, अब यो कस्तो मैले सुनेको थिएँ होइन, भित्र गगन थापाको नजिकका मान्छे नि गगन थापाले यो चाहिँ अपराध अलिकति चाहिँ यो चाहिँ नाइन्साफी गरे हुन् भन्ने कुरा गरेका छन् गरे कि समर्थकले पनि के उहाँको ट्रु हुन्छ नि त, जुन समर्थकले पनि यो चाहिँ अपराधै गरे यिनले भन्ने लाग्यो मलाई पनि। यो त्यस्तो लाग्यो कि किन अपराध यस्तो नयाँ मान्छे आउने मान्छेलाई आउँदा आउँदैको मान्छेलाई यसरी टाउको निम्बर्नु राम्रो कुरा चाहिँ होइन कि, अलिकति पुरानालाई हो भने त हो।
सर एउटा कुरा म भन्छु, गगन थापा यो अहिले जति पनि रविलाई खेदिरहेछ नि, राजकुमार तिमेल सिन्हाले सबै गगन थापाको पनि छ नि त काण्ड। यो स्वास्थ्य मन्त्री हुँदाखेरि इक्विपमेन्टहरू किन्दाखेरि घोटाला गरेको, अनि त्यसपछि 40जना स्टुडेन्टहरूलाई चाहिँ मेडिकल कलेजमा यो नाम निकाल्नको लागि 10-10 लाख लिएर चाहिँ रातो पुल घरमै स्टुडेन्टलाई बोलाएर यसले बार्गेनिङ गरेको भनेर जम्मै त्यो प्रुफहरू त राजकुमार तिमेल सिन्हाले सङ्कलन गरेर राखिरहेको थियो नि त, बाहिर लिएर आइराखेको थियो नि त।
स्वास्थ्य मन्त्री हुँदाखेरि हिनामिना गरेको कुरा छ त्यो
अनि त्यसपछि त्यति बेला रवि लामिछाने गृहमन्त्री हुँदै थियो, सबैको छानबिन हुँदै थियो। अनि त्यसपछि अब यसले मलाई पनि सकाउनु भयो, मेरो राजनीति पनि सकाउनु भयो भनेर त्यो केपी ओलीको शरणमा पुगेको हो त्यो बाख्रा चोर।
होइन। यो यहाँ हेर्नु न अहिले के छ भने जस्तै रवि गृहमन्त्री हुँदाखेरि अभियन्ताहरू कति जान्थे त ल केस लिएर, अहिले कुन चाहिँ जान्छ, को जान्छ?
हो एउटा कुरा त्यो हो नि त, हो त्यही त भनौँ न। त्यतिखेर के थियो भन्दाखेरि नयाँ के काम हुन्छ, भोलि भोलि कुन केस आउँछ भन्ने कति क्युरियोसिटी थियो होइन। अहिले केही छ त, अहिले केही होला भन्ने छ त, कसैले केही कारवाही होला भन्ने छ।
अनि
जस्तो त्यही राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छे पनि अन्य पार्टीको पनि काण्ड आउने बित्तिकै हामी के भन्थ्यौँ त, खालि ए रवि लामिछाने के हो भनेर फेसबुकमा हालिहाल्थ्यौँ। फेसबुकमा रवि लामिछानेले हेर्ने पनि कुरा हुन्थ्यो। अब अहिले त हेर्नुहोस् त, गृहमन्त्री को भन्न मन पनि लाग्दैन, भन्दा पनि भनिँदैन, उनले आफै काम पनि गर्दैनन् होइन। त्यो छैन नि त।
त्यही
अब यसरी उनी पुरानै नयाँ उनीहरूको पनि जस्तो अहिले प्रदीप पौडेल हुँदाखेरि कमसेकम अलिकति केही आश छ के प्रदीप पौडेललाई होइन, अब भन्न पनि सकिन्छ। उनले अहिले प्रदीप पौडेल झन्डै नै ठिकै ठिकै काम जस्तो गरिरहेछन् होइन, स्वास्थ्य मन्त्री प्रदीप पौडेलले।
प्रदीप पौडेलले राम्रो काम गरेछ, जस्तै क्यान्सर पीडितहरूको लागि होइन, इन्सुरेन्सको कुराहरू,
क्यान्सर पीडितलाई रहेछ, अनि फेरि त्यो इन्सुरेन्सको कुरा छ, अनि अर्को कुरा चाहिँ के अरे त्यो महिलाहरूलाई सुई पनि लगाएर रहेछन् त्यो क्यान्सर सम्बन्धीको, खै कसलाई महिलाहरूलाई आज काङ्ग्रेसको न्युज काङ्ग्रेसको न्युजमा देखाएको थिएँ मैले होइन।
एचपिभी
अनि त्यो राम्रो काम गरेर रहेछ, त्यो राम्रो काम त आइहाल्छ नि होइन, त्यस्तो गरेर रहेछन् हो।
हो, पाठेघरको क्यान्सरको एचपिभी भ्याक्सिन
त्यो यति त्यस्तो। अनि यही उसमा पनि गगन थापाहरूले पनि गृहमन्त्री आफू अथवा चाहिँ नि गगन थापा को हुन् र भने ऊ आफै गृहमन्त्री हुन सक्दैनन्, गएर ठोके हुन्थ्यो त। रविलाई ठोक्न, धनराजलाई ठोक, ऋषिकेशलाई ठोक, को को ठोक न यार होइन, हामीलाई के आपत्ति छ त भने काम देखाउन दिनको दिन। नारायण काजीभन्दा जित्देऊ, रविभन्दा जित्देऊ, आफू पनि नजान्ने, अनि म चाहिँ प्रधानमन्त्री बन्छु अरे, उसलाई चाहिँ प्रधानमन्त्री बनेर चाहिँ के गर्नु पऱ्यो त? उसले के हुन्छ चाहिँ के त प्रधान? ल मानौ र गगन थापा प्रधानमन्त्री बनेर उसलाई चाहिँ के हुन्छ चाहिँ के त फेरि? त्यही हुनको के हुन्छ ल प्रधानमन्त्री बनेर होइन?
होइन।
ल भनौँ न।
यस्तो के यस हामीले कसरी कम्प्रोमाइज गर्दैछ, कम्पिटिसन गराउँदैछौँ भने नारायण काजी गृहमन्त्री राम्रो कि रवि लामिछाने गृहमन्त्री? तर प्रचण्डको सरकार राम्रो रहेछ क्या, नारायण काजी र रविले मजाले काम गर्न सके के, किन कार्यकारी त प्रधानमन्त्री हुन्छ।
ए टिकट पाउने त 84मा ए 84मा काठमाडौँ ए
पुरानो पार्टीबाट त केही कुराको आश छैन सर। यिनीहरूले गर्न सक्दैन, चाहेर पनि गर्न सक्दैन, किनकि यिनीहरूको झोलेहरू लगेर अनि कार्यकर्ता पाल्नुपर्छ।
होइन एकछिन यहाँ कसले भनेका छन् भन्दाखेरि 84मा घन्टीबाट टिकट पाउने पक्का होइन, घन्टीबाट होइन, मलाई उता कङ्ग्रेसबाट पनि दिन्छन्, एमालेबाट पनि दिन्छन्। त्यो यिनीहरूले अहिले यस्ता मान्छे चाहिरहेछन्, घन्टीबाट मात्रै होइन। मैले कसैको यो प्रशंसा गर्नुपर्ने, कसैको प्रचार गर्नुपर्ने छैन। मलाई थाहा छ मेरो जिल्लामा मेरो ठाउँमा होइन मान्छे कस्ता छन् भन्ने मैले चिनेको पनि छु होइन। अरूले पनि दिन्छन् जाने हो भने त्यो खासै अहिले कुनै ठुलो कुरा होइन। ल मानव भोलि दिएर टिकट दिएर म चाहिँ सांसदै भए के हुन्छ त? ल हुन्छ चाहिँ के त सांसद?
होइन नेपालीको सोचै त्यस्तो क्या, यो पार्टीमा लागेपछि आजीवन यसमा लाग्नुपर्छ, परिवर्तन हुन सक्नु पऱ्यो नि त। यसमा ठिक भएन अर्कोमा जाने, अर्कोमा ठिक भएन अर्कोमा जाने, एकै ठाउँमा बस्यो भने त परिवर्तन त भइएन नि।
त्यही त यिनीहरू पुरानो पार्टीको भने कुवाको भ्याकुदा हो क्या, कुवाभित्र बस्ने ट्वार ट्वार गर्यो नि त्यही पानीमा डुबिल्की मारिरहने हो।
होइन। अब अहिले यिनीहरूलाई के छ भन्दाखेरि, अहिले यिनीहरूलाई के छ भन्दाखेरि यिनीहरूले सामाजिक सञ्जालको महत्त्व बुझेका छन्।
यिनीहरू अपग्रेड हुन नजान्ने यो झोलेहरू।
यतिको चर्चित मान्छेलाई जुन पार्टीले पनि लिएर मजाले गर्छ कि, किनभने यिनीहरूले युज गर्नु त हो नि, प्रचार प्रसार गर्ने त हो नि होइन। त्यस्तो हो क्या, त्यो थाहा छ। अनि फेरि त्यस्तो मान्छेले भोट पनि दिन्छन् जनताले, त्यो पनि थाहा छ हामीलाई होइन। अनि अर्को कुरा मैले भन्न खोजेको मात्रै, ल मानौ भएर के हुन्छ त के, ल म सांसदै भए पनि के हुन्छ त, ल गगन थापा प्रधानमन्त्री भए पनि के हुन्छ त, काम गर्नुपर्ने होला नि त भने के। ल यति थाहा छ ठ्याक्कै भन्दाखेरि सही इमान्दारी हुने हो भने सांसद त्यो गाउँपालिका अध्यक्ष यताउता भएर घाटा छ के तपाईँ भन्नुहोस्। किन थाहा छ कसरी घाटा छ भन्दाखेरि त्यहाँ पैसा जम्मा 50-60 हजार आउँछ, यताउता खर्च गरेर खान पर्यो, हेर्नुहोस् है, भ्रष्टाचार नगर्ने भने गर्नु पर्यो, दुनियाँको कुरा सुन्नु पर्यो, किचकिच सुन्नु पर्यो, घरसँग टाइम हुँदैन, त्यो त घाटाको विषय हो नि खास त सही तरिकाले लाग्ने हो भने।
ए
त्यहाँ गएर दुरुपयोग गरेपछि त त्यो त फाइदा, एउटा सान झार्ने, ठेकादारलाई पैसा पड्काउने, अनि मन्त्री बनेर चाहिँ बार्गेनिङ गर्ने, यसो भए पो बल्ल फाइदा छ त। सोझो मान्छेलाई त त्यो त घाटाको कुरा हो नि। बरु बाहिर बसेर होइन आफूले ठुल्ठुलो पद लिने, यसो ठेक्कापट्टा लिने, करोडौँ करोडौँको नेतासँग मिलेर यो फाइदा छ खास भन्दाखेरि चाहिँ। अनि त्यो त हुनु त घाटा छ नि त सही तरिकाले लाग्ने मान्छेले। जस्तो के चित्रबहादुर केसी के काम छ त उनलाई, ल भनौँ त
चित्रबहादुर केसीको म भनिदिन्छु क्या, हेर्नु कतिसम्म भने नि आफ्नो जेठो छोराको छोरालाई कान्छो छोराको छोरा बनाएर नाइटा दिलाएर जापान पठाउने भनेपछि कति घटिया मान्छेले। अब यो त आएको हो नि त, यो कुरा त छर्लङ्गै हो नि।
खै त्यो कुरा आएको थियो कि हो कि होइन, त्यो ऊ त छैन, जस बिचरा उनी सिम्पल तरिकाले हिँडिरहेको छन् कि होइन, एकदमै सिम्पल तरिकाले टेम्पोमा हिँडिरहेको छन्, कति ऊ छ नि त।
होइन, मैले माने ऊ एकदमै राम्रो नेपालको टप लिडर मानिदिन्छु, तर उसको भोटै काउन्ट हुँदैन संसदमा। राम्रो हुनु नहुनु के फाइदा भएर, न विपक्षी हुन्छ न सरकार पक्षी हुन्छ उनी।
त्यही भएर तपाईँ इमान्दार भएर लाग्नुहुन्छ भने नेतामा लास्टै घाटा छ।
हो त।
इमान्दार भएर लाग्ने हो भने नेतामा घाटा छ, फाइदै छैन। के गर्नुहुन्छ अब? आफ्नो पर्सनल त घाटा छ नि त। तपाईँ त कति आउँछ, 60,000 तलब आउँछ, अरू के छ ल? ल भनौँ ल, ल कसैले भन्दैन 60,000 भन्दा अरू के छ भने।
अनि सोर्स अफ इन्कमै छैन।
अरूले जोन गरेर बस्छ, जोर गरिरहेको छ त आउँदैन, आयो भइहाल्यो त मलाई भने भयो लिइहाल्छु नि ल, यहाँ आउनुहोस्, सबैलाई welcome छ त। अनि के अरे होइन, हामीलाई के झन् घाटा छ नि तपाईँ ठ्याक्कै भन्दाखेरि त पर्सनल्ली घाटा छ कि। रिजन रेग्मीजी नमस्कार, welcome छ, कहाँबाट हुनुहुन्छ तपाईँ, स्वागत छ तपाईँ।
अब 5 वर्षमा त उसले त आफ्नो लागि त धेरै काम गर्न सक्छ नि त, बिजनेस व्यापार गऱ्यो भने पनि राम्रो कमाउँछ।
अनि ल अनि घाटा छैन, घाटा छैन विदेशतिर हिसाबले घाटा छ नि तपाईँको।
कति घाटो छ घाटो।
रिजन रेग्मी सर ल welcome छ तपाईँलाई, ल भन्नुहोस् न। यो फरक विचार राख्ने ल खेल्ला है रे किरण विष्ट, अस्ति किरण विष्टलाई लिएर आयो, मैले बोलाइरहेको हुन्छु, खै त्यस्तो फरक विचारै छैन हाम्रो, केही भनेकै छैन, मजाले तपाईँले विरोध गरेर गाली गर्न नि पाइन्छ यहाँ। आयो भइहाल्यो त के छ र यसमा। रिजन रेग्मीजी नमस्कार, welcome, तपाईँले बोल्नु भएन, बोल्नुहोस्। रिजन रेग्मी किन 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 विश्वास सर, ल तपाईँ भन्नुहोस्, तपाईँसँग लाई अस्ति नै ल्याएको छु मैले जस्तो लाग्छ, तपाईँ अस्ति नै कुरा भइसकेको छ हाम्रो।
नमस्कार विकास सर, नमस्कार।
नमस्कार, तपाईँसँग अस्ति नै कुरा भएको छ।
अस्ति भएको थियो एकचोटि।
तपाईँ ठ्याक्कै यहाँ अहिले हाम्रो 330 जना हेर्दै हुनुहुन्छ, तपाईँ ठ्याक्कै तपाईँलाई यो राजनीतिमा गएर जाने हो भने घाटाको विषय हो ल, यो कुरा म क्लियर लेखेर भनिदिन्छु म होइन।
होइन म तपाईँको अब तपाईँ लाइभ कार्यक्रम यो चलाइराख्नुहुन्छ होइन, अब यत्रो 335 जना हुनुहुन्छ, तपाईँले चाहिँ यो लाइभले चाहिँ सही बाटोमा लगिदिनु पऱ्यो भन्ने हो मेरो भनाइ चाहिँ।
टुबिके सर तपाईँको अनुहार देख्न पाइ।
अब कोही कङ्ग्रेसका मान्छे आउँछन्, कोही माओवादी आउँछन्, कोही राष्ट्रपा आउँछन्, कोही रवि लामिछाने आउँछन्, कोही देउबाका आउलान्, कोही ओलीका आउलान् होइन।
ठिक छ, ओके ओके हो होइन, फेरि अझै तपाईँले भने अझै चाहिँ के अरे अझै विपक्षलाई धेरै लिनुपर्छ।
तपाईँ हामीले चाहेको भनेको देश परिवर्तन हो नि त, होइन? व्यक्ति परिवर्तन व्यक्तिका पछि नलागौँ भन्ने हो, देश परिवर्तन गर्ने हो भने कार्यकारीको प्रत्यक्ष कार्यकारीको मुद्दालाई अगाडि बढाउँ। भोलि रवि लामिछाने 90 दिनपछि हिरासतबाट बाहिर आए पनि हुनेवाला केही छैन। 84मा राजपा यो व्यवस्थामा बहुमत कसैको पनि आउँदैन क्या, संसदीय व्यवस्थामा बहुमत आउँदैन।
व्यवस्थाको कुरै होइन नि,
रवि लामिछानेले भोलि 84मा पनि अहिले कङ्ग्रेस एमालेको जति सिट छ नि त्यति नै ल्याउला, 80-90 सिट ल्याउला। भोलि त्यसले कसै न कसैसँग गठबन्धन गर्नुपर्छ, भोलि भागबन्डा गर्नुपर्छ। त्यो त राजसभा अस्ति भर्खरै सरकारमा दुई पटक सहभागी हुँदाखेरि पनि पटक पटक धेरै ठाउँमा उसले जबरजस्ती भए पनि भागबन्डा गर्नै पर्यो, लिनै पर्यो। त्यो भएर कार्यकारीको विशेष गरेर कार्यकारीको यो प्रत्यक्ष कार्यकारीको मुद्दालाई चाहिँ बहसको विषय बनाऊ भन्ने हो क्या मेरो। यो संसदीय व्यवस्थामा कामै छैन।
होइन कार्यकारी अहिले सम्भव छैन।
भोलि रवि लामिछाने जेलबाट मुक्त भयो भने काम छैन।
तपाईँले हामीले बहस गरेर हुने पनि केही होइन, किनभने
सम्भव त हुन्छ, सम्भव त तपाईँ हामीले यसरी लागेपछि निर्वाचनको बेला सबै गयो भने भइहाल्छ नि।
त्यो सम्भवै छैन नि। ल तपाईँले एमसिसीको विरोध गर्दा एमसिसी पास भयो भने तपाईँले हामीले बहस गरेर
एमसिसी त अब एमसिसीमा त अब राष्ट्रपति नै अब एमसिसीकै हो, समर्थन हो, कङ्ग्रेस हो, एमाले हो, सबै हो नि।
एमसिसी कसरी राजसभा भनेको, एमसिसीमा त राजसभा छँदै थिएन नि भनेको, संसदै थिएन, उनीहरूको पार्टी दर्ता भएको थिएन।
किन ल पार्टी दर्ता नभए नि त्यो एमसिसीको समर्थन गर्ने मान्छे अहिले उद्घोषणा उद्घोषणा सडकमा भन्दै होइन।
अनि त्यो अनि उनीहरूले हस्ताक्षर गरेछ, उनीहरूले कहीँ उद्देश्य गरेछ, भोटिङ गरेछ, यो नभएको कुरा छैन।
भोटिङ नगरे पनि त्यो समर्थन त छ, समर्थक त छ नि त्यहाँ।
अब समर्थन त कसले गरे गरेन, त्यो त जनताले के गरे गरेन।
खै त अहिले राष्ट्रपतिले विरोध गरेर रवि लामिछानेले काहीँ विरोध गरेर सुन्नुभयो यो चाहिँ राष्ट्रघाती सम्झौता हो भनेर भनेको सुन्नुभयो?
रविले भनेछ त यो एउटा भनेको यो देशको लागि होइन गर्नु नहुने काम भएको छ होइन भने पटक पटक भनेको छ त।
ए सर तपाईँले एकछिन है त, उहाँले भन्नुभयो कि ए उहाँको चाहिँ ए तपाईँ भनेपछि ऊ हो, तपाईँ राप्रपा हो किरण सर?
होइन राप्रपा होइन, उहाँ अर्कै हाम्रो यो हाम्रो के अरे लाल सलाम भन्ने मान्छे
होइन होइन,
किरण सर, ए सर एकचोटि है
म लाल सलाम पनि होइन, केही पनि होइन।
होइन। तपाईँले यो हाम्रो त्यसको के
म चाहिँ प्रत्यक्ष
सुन्नु न किरण
अरे
कार्यकारी आउनुपर्छ देशमा भन्ने मात्रै हो।
सर, अनि
ए सर एउटा कुरा
होइन तपाईँको मैले हेरेको छु कि मैले
व्यवस्थामा म कुनै पनि दलको म समर्थक होइन, सबैको लागि बराबर हो।
होइन तपाईँ कसको समर्थन
या राष्ट्रपा होस् या माओवादी होस्
तपाईँ यस्तो कुरा गर्नुभयो अनि
भने म एकछिनै नाम बिर्सेँ।
या एमाले होस् या कङ्ग्रेस होस्,
रासोपाको भन्ने चाहिँ तपाईँले भन्नु रासोपाले चाहिँ अनि एमसिसी भन्नु, रासोपा एमसिसीमा त त्यो छँदै थिएन त, त्यो एमसिसी अहिले चुनावभन्दा अगाडि एमसिसी भयो हो त, अनि त्यसरी त भन्न मिलेन होला नि त।
होइन होइन। अनि ल अहिले पार्टी दर्ता भइसकेपछि त्यसको विरुद्धमा त्यसको कोही नोट अफ डिसेन्ट केही लेख्यो कि रवि लामिछानेले सभापति हैसियतमा केही लेख्यो?
त्यो पासै भइसक्यो त्यो नोट अफ डिसेन्ट लेख्नलाई प्रतिवेदन हो र त्यो भनेको।
त्यसको समर्थक त उपसभापति स्वर्णिम वाग्ले त्यही हुनुहुन्छ नि त।
त्यो हो र भनेको एकछिन किरण सर एकछिन तपाईँ चुप लाग्नु त।
खोइ त
पहिले पैसा जति जम्मै ल्याएर खाइसकेका छन् अनि त्यहाँ बोलेर नि के गर्ने भन्नु न? सबै आफ्नो सेटिङ मिलाएर सबै
ल कहाँ खानु? भर्खर कार्यान्वयनमा सुचारू भर्खर अहिले कार्यान्वयनमा गएको छ त्यो।
अनि विरोध गरेर त्यो
कसले कारण?
कामै भएको छैन।
तपाईँलाई थाहा छ म नुवाकोटको मान्छे, नुवाकोटमा कति कति 50-55 रोपनी जग्गा किनिसकेका छन् यो रासोपा आउनुभन्दा
रोकिन्छ त त्यो होइन, विरोध गरेर रोकिने सम्भावना छ त्यो।
हो खोइ त, खोइ राष्ट्रपतिले आवाज उठाएको, खोइ लामिछानेजीले खै आवाज उठाएको सुन्नुभयो?
पहिले होइन। अनि त्यो त्यही त सबै पैसा आएर खर्च गरिसकेको छ, अब उठाएर गर्ने के भन्नु न?
आवाज त उठाउनु पर्यो नि त, आवाज उठाउनु सक्छ नि।
आवाज उठाएर हुने केही छैन कि उनीहरूको एकै सिट सांसद हो भनेको, आवाज उठाए पनि बहुमत पुग्दैन,
होइन, आवाज उठाएर एउटा फाइदा छ कि थाहा छ, जनताको हिसाबमा चाहिँ चर्चित हुन पाइन्छ, वास्तव त्यो चर्चित।
त्यति अरू केही पनि छैन, उपलब्धि केही पनि हुँदैन।
अब गलत मुद्दा कसैले उठाइरहेको छ भने त्यो बारेमा बहस गरेपछि जनमत त बढ्छ नि त।
ए ल ल विजय सर ल आउने ल, विजयजी ल
दर्शन दर्शन विकास सर,
नमस्ते नमस्ते विजय सर।
welcome.
ओहो, तपाईँको हामीले भर्खर अनुहार देख्न पायौँ, खुसी लाग्यो। कुन ठाउँबाट हो तपाईँ?
म घर चाहिँ रोल्पा दाङ, हाल कतारदेखि हजुर।
ओके, ओहो एकदम welcome छ। तपाईँको कुरा राख्नुहोस् एकचोटि 2 मिनट।
हो, त्यो गोलमालमा चाहिँ यसो हाम्रो भेटघाट चाहिँ भएको थियो, राम्रोसँग कुराकानी गर्नु चाहिँ पाइएन होइन।
ए भएको थियो कहाँनिर?
आज विकास सर, आजको टपिक चाहिँ के छ?
हाम्रो हर्क साम्पाङको हो टपिक खासमा चाहिँ। बिचरा हर्क साम्पाङलाई अहिले आजभोलि एकदम राम्रो
ए कहाँ कहाँ चाहिँ गोलमाल
श्रमदान गरिराख्नु भएको छ,
काम गर्नुभएको रहेछ। हर्क साम्पाङले तपाईँले एउटा भन्नुहोस् न, मान्नुहोस् नभन्नु, हर्क साम्पाङले सही काम गर्नुभएको छ है, जस्तो कि एउटा मजाले आफैले काम गरेर मेयर पनि यस्तो पनि हुन्छ नै मेयर भन्ने पनि देखाइदिनु भएको छ कि, त्यो चाहिँ एकदम राम्रो छ कि हर्क साम्पाङ मेयर यस्तो
त त्यो तपाईँको
साधारण तरिकाले असाधारण काम गर्न सकिन्छ भनेर उसले स्थापना गर्दैछ कि।
एकदम चाहिँ अर्को हामीले मेयर जस्तो मान्छेले पनि साधारण काम गरेर खान जान पनि हुन्छ, यति ठुलो पनि होइन।
होइन कुरो।
अघि एउटा मलाई के भन्दै थियो भन्दाखेरि ए विकासजी पनि यस्ता लाइभमा आएको कठै हेर बिचरा भन्दै थियो अघि मलाई होइन।
हजुर अनि सर मेरो नुवाकोट बटार हो।
अब हर्क साम्पाङको चाहिँ भिजन हेर्दाखेरि के हो त भन्दा काम गर्नुपर्छ, काम गरेर मात्र अगाडि बढ्न सकिन्छ भन्ने विचार नै उहाँको हो होइन।
ओके, एकदम सही हो क्या।
र म त्यो चाहिँ 100% चाहिँ समर्थन गर्छु, किनभने जनतालाई सँगसँगै लिएर काम गरियो भने विकास हुन्छ भन्ने चाहिँ संसारको चाहिँ उदाहरण पनि हो होइन।
हो, एकदम एक्ज्याक्टली हो नि, हामीले काम नगरेर कसरी हुन्छ त अब, हो नि।
त्यसो भएकोले अब त्यसमा चाहिँ विरोध गर्ने त दुई चारजना विरोध गर्नु त स्वाभाविक हो, सबै 100% चाहिँ समर्थन गर्छ भन्नु छैन।
ल एकचोटि ल किरण सर तपाईँको पालो छ त, अनि किरण सरलाई दिउँ। उहाँले अघि के अरे फरक विचार राख्नेलाई हटाउँछन् पनि भन्नुभएको थियो, एकजना आउनु भएको त आउनु भएन। एकदमै मैले फरक विचार राख्नेलाई नै बोलाउने हो। तपाईँको कुरा ल भनिदिनुहोस्, यसरी यसरी बुझाइदिनुहोस् त। ल ओके, त्यसो भने राजसभाले विरोध गरेन, अरू अरू कुरो भन्नुहोस् सर, अगाडि जाउँ।
होइन, तपाईँले अब यो बहसलाई चाहिँ कार्यकारी प्रत्यक्ष कार्यकारी मुद्दाको बहस चाहिँ सुचारू गर्दैन भन्नु हो। मेरो यो संसदीय व्यवस्थामा तपाईँको राप्रपा, कङ्ग्रेस, एमाले, रासपा जोसुकै भए पनि सबको काम एउटै हो।
ए हो, एउटा एकचोटि है त सर, यहीँनिर कुरा यहीँनिर यहाँ सुन्नु
यो व्यवस्थामा कसैको पनि बहुमत आउँदैन। हेर्नु, बहुमत
कुरा
सर, यहाँ सुन्नु तपाईँले हो,
नआइकन चाहिँ केही पनि काम गर्नै सक्दैन कुनै पनि दलले।
व्यवस्थाको छैन नि सर, व्यवस्था तपाईँ व्यवस्थामा कुरा नजान्न,
तपाईँले एउटा कुरा सर यस्तो तपाईँले भनेको, तपाईँले भन्नुभयो मलाई कार्यकारी चलाउनु भन्नु र अनि त्यो राजसभाले एमसिसीको विरोध गर्नु एउटै हो क्या। मैले कार्यकारी चलाए पनि केही पनि हुँदैन, त्यसले एमसिसी विरोध गरे पनि केही पनि हुँदैन क्या, होइन? अहिले त्यो प्रसङ्गै छैन।
असम्भव कुरै नगर्नु क्या अहिले।
अहिले सुरुवातमा के सम्भव छ? सुरुवातमा अहिले हामीले चाहिँ नयाँ शक्तिलाई अगाडि बढाएर अहिले जस्तो
अनि सम्भव के त? अनि यी बाँडचुँडी खाने मात्रै हो सम्भव?
होइन,
हर्क
कस्तो बाणी
एमसिसी
साम्पाङहरू जस्ता मान्छेलाई हामीले प्रमोट गरेर अगाडि ल्याउन सकियो भने भोलि चेन्ज गर्न सकिन्छ नि त भन्ने कुरा हो।
गठबन्धन गर्ने अब होइन, अहिले जसरी कङ्ग्रेस एमाले छ त्यसरी भोलि राष्ट्र पनि आउँछ, अर्को आउँछ, अर्को आउँछ, गठबन्धन गर्ने अनि बाँडीचुँडी खाने, यसरी त परिवर्तन हुँदैन नि त देश कसरी
ए सर यहाँ सुन्नु न, ए सर यहाँ सुन्नु न,
अनि तपाईँ जस्तै
परिवर्तन हुन्छ?
होइन
मान्छेहरू आएर यसलाई भोट नहालौँ है, यो काङ्ग्रेस माओवादीलाई हाल्दै भनेर कसरी परिवर्तन हुन्छ?
परिवर्तन युवा राजसभाले गर्छ। किरण सरको अनुसार परिवर्तन गर्ने
त्यहीबाट लिए हुन्छ त?
रासपा मात्र होइन, एजेन्डा सबैभन्दा राम्रो एजेन्डा ल्याउनु पर्यो नि।
भनेको युवराज सफाले मात्र।
एजेन्डा के चाहिएको छ तपाईँलाई? देश बनाउनु एजेन्डा होइन?
सर यस्तो छ नि त, यही
देश बनाउनु, देश संसदीय व्यवस्थामा कसरी देश बनाउनुहुन्छ?
अनि एजेन्डा हेर्नु,
सरकार कसरी बन्छ? तपाईँलाई थाहा छैन?
एबा संसद एबा कस्तो यहाँ सुन्नु, एकैछिन त म तपाईँले उत्तर दिउँ है त।
एजेन्डा हेर्नु त राम्रोसँग एकचोटि भूगोल चेक गर्नु, एजेन्डा नभए पार्टी हुन्छ।
ल तपाईँको कुरामा है त सर, यहाँ सुन्नु सर है त, तपाईँले भन्नुभयो कि संसदीय व्यवस्थै खत्तम यताउता, यही संसदीय व्यवस्था नारायण काजीले राम्रो काम गर्न पनि मिल्दो रहेछ, यही संसदीय व्यवस्थामा चाहिँ बालेन शाहले पनि काम गर्न मिल्यो, यही संसदीय व्यवस्थामा हर्क साम्पाङले खन्न पनि मिल्यो, बाँकी चाहिँ 700 जना मेयरले गर्दा गोपी हमालले पनि गर्न मिल्यो, अरूले किन गरेन त?
गोपाल हमाल बाँकी छ त।
मान्छे गलत भयो कि व्यवस्था गलत भयो त? व्यवस्थालाई त दोष लाएर भएन नि त। यही कुरामा चाहिँ अनि नारायण काजीलाई त केले रोक्यो त? गरिरहेको थियो त मजाले, प्रचण्ड र नारायण काजीमा त खतरा कम्बिनेसन मिलेको थियो त। यसै गरी अरूले पनि गरिदिए हुन्थ्यो नि त। अनि काम नगर्ने, काम नगरे चाहिँ खालि यो व्यवस्था ठिक छैन, फलाना ठिक छैन, यहाँ ठिक छैन म भनेर त्यसै अरूलाई मात्रै दोष लाएर भएन नि त भन्ने कुरा चाहिँ आयो है त सर मेरो। ल एकचोटि ल तपाईँको कुरा सर।
काम गर्नेले त दिएको छ त यो व्यवस्थाले।
काम गर्न रोकेको छैन नि त, कामै नगर्ने भन्ने त छैन। ल सर ल ओके, तपाईँले अलिक बढी हामीले कुरा गऱ्यौँ कि जस्तो लाग्यो। ल सर तपाईँको आयो। किरण सर, किरण तपाईँ नै कुरा गर्नुहोस्।
विकास सर नमस्कार, नमस्कार सबैजनालाई विकास सर सहित है त।
नमस्ते।
ल राज श्रेष्ठ भन्नु त।
हजुर, मलाई धेरै कुरा गर्नु मन लागेको थियो विकास सरसँग। बस धेरै सुनिरहेको हुन्छु प्रायः, म विकास सरको लाइफमा आइ पनि रहेको छु। उहाँ फेसबुकमा भए नै टिकटकमा भए नै होइन, ठुलो फ्यान।
ओके,
अनि हजुरको कुराहरू धेरै राम्रो पनि लाग्छ।
ल thank you. अब अर्को कुरा सुन्नु है त, जनता सजग यहाँ किन यहाँ सुन्नुहोस् है त, यो किन व्यवस्थाको कुरा जनता सजग भए पनि हुने हो कि त्यही व्यवस्था इन्डियामा छ चलिरहेको, कस्तो राम्रो गरेको छ त होइन? सजग भइदिएन कि हामी चाहिँ के त अलिकति पछाडि परेर हाम्रो देश फरक जस्तो राजाको कुरा गर्दाखेरि जस्तो कतारमा राजा छन् होइन, अनि कहाँ चाहिँ युकेमा राजा छन्, अनि जस्तो फ्रान्समा छैनन्, यहीँ अमेरिकामा छैनन्, चाइनामा छैनन् होइन, रसियामा छैनन्। भन्नुको मतलब के रहेछ त? राजाले अथवा चाहिँ उसले रहेछ कि मतलब मान्छेले कामले रहेछ, एउटा जनता सजगले रहेछ त बन्ने कुरा त। त्यो त
राजाहरूको
त्यो पनि रहेछ नि त।
काम गर्ने तौर तरिका फरक छ र सबै ठाउँको राजाहरूको चाहिँ व्यवस्था पनि फरक छ। अब बेलायतमा चाहिँ कार्यकारी प्रधानमन्त्री हो होइन, यो विकास सरलाई थाहा छ के अरे।
हो।
अनि कतारमा चाहिँ फेरि राजतन्त्र भए पनि कतारको चाहिँ समानुपातिक छ है, यो चाहिँ साथीले बुझ्नु जरुरी छ। कतारमा चाहिँ यो जो विकास सरलाई थाहा छ, अल्थानी खानदानले चाहिँ खालि कुटनीतिका मन्त्री मात्र हुने हो है। अनि यो खालिद खानदान भन्ने जुन छ उनीहरूले चाहिँ खालि वकिलहरू होइन, आर्मीको पुलिस।
ए अनि हाम्रो चाहिँ के आयो उसको आयो एकचोटि ल त, हाम्रो कसको आयो भन्दाखेरि सन्तोष सर आयो। ल सन्तोष सर तपाईँ कुरा गर्नुहोस्।
ए सन्तोषजी ल म्युट छ, म्युट म्युट
के नेट के भयो मेरो? नेट आइरहेको छ कि छैन? म्युट के छ कसो छ?
छ, आइरहेछ यो सन्तोषजीको म्युट छ कि।
ल किरण सर एकचोटि तपाईँ कुरा राख्नुहोस् त अलिकति अझै प्रष्ट तरिकाले।
अब तपाईँ अब रवि लामिछाने जेल जानुभयो भन्ने विषयमा अब यो लाइभ चलाइराख्नु भएको छ, म्याक्सिमम् अब धेरै टाइम भइसक्यो होइन।
होइन यहाँ सुन्नु न, ए सर एकछिन है त, रवि लामिछाने जेल होइन यो पुरा यस्तो प्रसङ्ग उसैको छ नि त सर, अहिले प्रसङ्ग उसैको भएर उसैको कुरा गर्ने कुरा त भयो नि है।
यसमा यो गठबन्धनले काम गर्न दिँदैन क्या, बुझ्यो? रवि लामिछाने अर्को भन्नु पर्यो। ठिक छ, उहाँ जेलमुक्त हुने बित्तिकै यहाँ पुरै कायापलट हुने त पनि त होइन नि त। यो व्यवस्था यस्तो यो गठबन्धनमा हुँदैन क्या।
अनि उहाँलाई जेल राखेर सबै ठिक हुन्छ त? उहाँलाई जेल राखेर सबै ठिक हुन्छ त?
उहाँले भोलि जेलमुक्त भए पनि भोलि सरकारमा भने उहाँले काम गर्नै पाउनुहुन्न। अब कङ्ग्रेसका मान्छे छन्, एमालेको मान्छे छन्, ब्युरोक्रेटदेखि पुलिस प्रशासनदेखि लिएर
उहाँले उहाँ अनि रवि लामिछाने हुँदाखेरि गृहमन्त्रीको काम भएन?
ए किरण सर, अनि पैसा खाने एमाले र काङ्ग्रेसका चुतियाहरू अनि जेलमा राख्ने चाहिँ रवि लामिछानेलाई?
ठाउँ ठाउँमा। अब रवि लामिछानेले खै त फेरि गृहमन्त्री भएर के चाहिँ गर्नुभयो भने
किरण सरले कुरै बुझ्नुहुन्न कि व्यवस्थाको बारेमा, त्यही भएर उहाँ अलिक अल्टर कुरा गर्नुहुँदैछ।
उहाँले त्यो बुझ्नु भएको छ, बुझेर बुझ पचाउनु भयो क्या?
अनि भोलि ल अहिले ल पैसा खाने काङ्ग्रेस एमाले रविलाई काम गर्न दिन्छ नि त भने ल सोच्नु त।
अनि किरण सरलाई थाहा छैन कि के हो कि यो व्यवस्था परिवर्तन गर्नको लागि 2/3 चाहिन्छ भन्ने कुरो चाहिँ। अब 2/3 बहुमत त जसले अब राजसभाको पनि त अहिले के छ भन्दाखेरि उसले पनि त कार्य त राखेको छ नि त, विधानमा त प्रत्यक्ष कार्यकारी नै राखेको छ नि त, तर उसलाई बहुमत दिनु पऱ्यो नि त्यसको लागि त, अब यो परिवर्तन गर्नको लागि। अब उसले त उठाएको छ नि, उठाउनु त अब तपाईँले अब त्यसको विधान गएर हेर्नुहोस्, अब राजसभाको के के व्यवस्था उसले के गर्ने भनेको छ भनेर। अब उसले भनेअनुसार अब जनताले बुझ्नु पऱ्यो नि त मुख्य कुरो त। जनताले अब बहुमत दिन सकेन भने त अब जसले जे उठाए पनि जनता नै त हो नि सर्वहारा। त्यही भएर चाहिँ अब
ल माथि सन्तोष सर, माथि सन्तोषजी welcome.
धान खाने मुसो चड्कनी पाउने भ्यागुतो भने पैसा सहकारीको झुवाम बनाउने चोर दलालीहरू छन्।
होइन सन्तोष सर क्या, सन्तोष सर एकछिन, प्रवेश सर एकछिन है, सन्तोष सर ल।
उहाँ बोल्नु नि हुँदैन, म्युट राखेर हटाइदिनु न सर।
सन्तोष सरले अलिक फरक राख्नु खोज्छ।
नबोल्नेलाई त्यो म्युटमा बसेर अर्को बोल्नेलाई राख्नु।
त्यस्तो छ। त्यही त भन्नाले हामी जहाँसम्म लाग्छ, मलाई लाग्छ यो हाम्रो सचेत नहुँदासम्म, अन्य देशको नागरिक जस्तो हामी चाहिँ अलिकति सबै नागरिक एक नहुँदासम्म अझै मैले मेरो म त के भन्छु भन्दाखेरि अझै 10-12 वर्ष लाग्छ अनि भन्ने लाग्छ कि मलाई चाहिँ। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ, मलाई पनि त्यस्तो लाग्छ।
त्यही हो सर, मेरो पनि विचारमा त त्यही लाग्छ।
किनभने जुन तन्त्र आए पनि तन्त्रले गर्ने नै जनताले गर्ने हो।
हाम्रो नेपाली जनताले बुझ्नै सकेन कि
जनता सजग भइदियो भने जनता जस्तो
त्यही त मैले अहिले जोडेँ नि, ल मानिदिउँ होइन, राजा ल्यायो अरे मानिदियो, दुई तिहाई पुग्यो, राजा आयो, भोलि त्यस्तै गरी चाहिँ वीरेन्द्र शाह हत्याकाण्ड भयो भने को राजा भने सबै सिद्धिन्छ, परिवार सिद्धिएपछि त को चाहिँ बनाउने फेरि?
अनि होइन, जस्तो नभए पनि अनि मान्छे त यही नै हुन् त नि, नेता त यही हुन्छन् त होइन, नेता त यही नै हुन्छन् नि।
अनि नेता यिनीहरू चाहिँ काम गर्ने यिनीहरू नै हो, चलाउने सबै व्यवस्था यिनीहरूले चलाउने हो।
अनि त्यही यिनीहरूले हो नि। तपाईँको जमाना आए पनि के उनीहरू ओहो राजा आयो आजदेखि अब चाहिँ हामी सोझा हुनुपर्छ भन्छ नि त। उनीहरू त तिनीहरूको काम त फटाइ काम त भइरहन्छ।
त्यही त,
भोलि अलिकति राजाले के गरे, त्यही राजा फाल्न तम्सिहाल्छ नि तिनीहरू,
त्यो त कन्टिन्यू भइहाल्छ। अनि ए
यो काङ्ग्रेस
तम्सिँदैन नि।
राजेन्द्र लिङ्गदेनलाई त्यो धनराज गुरुङले दिएको के हो पैसा, त्यो बारे यसो भनिदिनु।
एमाले नइन्जेल यस्तै हो कि सर नेपालको अवस्था।
ए खै त्यो बारेमा आधिकारिक छैन। अनि रापर बागाले चाहिँ होइन भन्छन्, अरूले हो भन्छन्। त्यति धेरै न्युजमा पनि चर्चित न्युजमा छैन। ठ्याक्कै मलाई थाहा छैन है, नथाहा भएको कुरा हामी ठ्याक्कै बोल्न चाहिँ हुँदैन।
धेरैले हो भन्ने कुरै आएछ क्या, धेरैले चाहिँ।
अब हाम्रो लोन्ली ऋषि तपाईँ अघिदेखि बोल्न खोज्नु भएको थियो, त्यो भन्ने कुरा छ है, त्यो ठ्याक्कै उस।
ए विकास दाई नमस्ते है।
नमस्ते।
तपाईँसँग धेरै अगाडिदेखि म फेसबुकतिर त छु, तपाईँलाई एउटा कुरो राख्नलाई मैले म्यासेज गर्न खोजेको थिएँ, नपाएर हो कि यहाँ भेटेर आज आउनु खोजेको।
ओके।
म चाहिँ अहिले पोर्चुगलदेखि होइन, अब हाम्रो सरकारको कुरा गर्ने हो भने रवि थुन्न र निकाल्न अरू अरू जोगाउनमै अब केपी ओली र हाम्रो के अरे हाम्रो आर्जु राणा व्यस्त छन् होइन। ताल परे उता जापानतिर हाम्रो रतन कार्की भाइलाई पनि आँखा लगाइरहेका छन्, अरू त अब कति छन् कति छन् होइन। अब यो पोर्चुगलमा एउटा वाणिज्य दूत दिएको थियो, त्यो पनि प्रचण्डको सरकार हुने बित्तिकै यिनीहरूले हटाइदियो के। त्यो हटाउने बित्तिकै 25 रुपियाँमा बन्ने हाम्रो पुलिस रिपोर्ट 100-100 युरो फ्रान्सले लिएर गयो।
गयो गयो, अँ ल जा,
कतिको पुलिस रिपोर्ट ठिक भयो, कतिको भएन, जानेको पैसा गयो। अब त्यसको जिम्मा फ्रान्स एम्बेसीले पनि लिँदैन, यहाँको एनआरएनले पनि लिँदैन।
अँ।
अहिले हामीले पासपोर्ट सिद्धिएको जतिले रिन्यू गरेर पासपोर्ट फ्रान्समा आयो, मेल हामीले पायौँ।
सर यसो गरौँ न सर, यसो गरौँ, तपाईँ र म के अरे, तपाईँ र म इनबक्समै कुरा गरौँला अहिले। ल, ए इनबक्समा पनि कुरा गरौँ न अहिले पनि गर्नु
तपाईँलाई मैले यो बारेमा कुरा गर्नलाई मैले धेरै अगाडि तपाईँलाई इनबक्स गरेको थिएँ, रिप्लाई आएन क्या त त्यो भएर।
होइन, यसैमा गर्नुहोस्। ओके ओके, अनि सर्टकटमा गर्नुहोस् यो कुरा चाहिँ।
अनि के भयो भने दाइ अहिले अब पासपोर्ट त फ्रान्स आयो, यिनीहरूले 110 रिन्यू गर्नेलाई हराएकोलाई 210 कति उठाएर लिएर गए होइन पैसा। अब 210 युरो 110 युरो भनेको त थोरै पैसा होइन नि त। अहिले पासपोर्ट बनेर आयो, बाँड्न कमसेकम लिएर गएपछि ठाउँमा पुर्याउन आउनुपर्छ नि। अहिले फ्रान्सको एम्बेसीलाई हामीले मेल गरेर डिएचएल बुक गर्दा अनि यिनीहरूले कस्तो गर्छन् भने एउटै घरमा बस्ने तिनजना साथीभाइहरूको सिद्धिया छ नि, तिनजनाको एउटा डिएचएलमा हाल्दा त हामीले पैसा तिरेको छ नि त। तर यिनीहरूले मिल्दैन, एका घरको दाजुभाइ परदेशमा एका घरको दाजुभाइ कहाँबाट ल्याउने भन्नु त।
त्यो ओके ओके, मैले अस्ति यहाँको उसँग भेटेको थिएँ, ओके, यहाँको चाहिँ नायब सुब्बासँग दिपेन्द्र शाहसँग भेटेको थिएँ, उनीहरूले पासपोर्ट दिने ठाउँमा छन्, मैले त्यही कुरा गरेको थिएँ, सम्बन्धित मान्छे चाहिन्छ अथवा त्यो नातावादको मान्छे चाहिन्छ भन्ने कुरा गरे उहाँले।
बुझ्नुभयो? अनि यिनीहरूले चाहिँ यस्तो
ल भन्नुहोस्, म उहाँसँग कुरा गर्न सक्छु।
ए बाबा नातावादको त एउटै सरनेम मिल्ने खनाल खनाल पठाएको मेरै, एकजनाको पठाइदियो एकजनाको पठाएन कि। अनि एकजनाको तपाईँको सिङ्गल वे मात्रै 70 रुपियाँ तिर्नुपर्छ डिएचएलको, 110 रुपियाँ तिरेको छ। 15,000मा त नेपालमा कस्तो पासपोर्ट बनाउने यार, बन्दैन। 15,000 आएछ त पहिल्यै हामीले बुझाइसकेको छ। अब अरू 8-10 हजार रासो बुझा उयो पैसा चाहिँ डिएचएललाई खुवाउनु परेको छ, हाम्रो नेपाल सरकारलाई पनि होइन, कहाँको कहाँको कम्पनीलाई होइन। अनि त्यही अनुसारमा मिनिमम शुल्क तिरेर 2-3 जना कर्मचारी पठाइदिने भने त 3 दिनमा पासपोर्ट बाँडिसकिन्छ पोर्चुगलमा, सकिन्छ कि नै?
ओके,
अनि त्यो तयार त्यो गर्न चाहिँ यहाँको यो पोर्चुगलका एनआरएनए झोलेहरू कोही छन् भने सुने हुन्छ, त्यो झोलेहरू पनि ल्याउन तयार, यो समन्वयन गर्न तयार छैनन्, उनीहरू त आउँदै आउन्नन्, उनीहरू
तपाईँले भनेको कुरा ठिक हो, ठिक हो।
ठिक, यसो गरौँ, यो बारेमा एउटा भिडियो बनाइदिएपछि यो काम हुन्छ जहाँसम्म म यहीँको उसँग
त हो। यो चाहिँ एकदम यो चाहिँ आर्जु देउबाको कानमा घन्टी बज्ने गरी यो चाहिँ भिडियो हजुरबाट बन्छ कि भन्ने आशाले म जोइन हुन खोजेको हुँदा त्यति।
बनाउँछु। अनि फेरि यहीँको राजुसँग नि म कुरा गर्छु। मैले अस्ति भने दिपेन्द्र शाह भन्ने रहेछन् होइन, नासु चिन्नुहुन्छ तपाईँले, दुईजना रहेछन् नासु।
अनि यस्तो के त अब डिएचएल भन्दा अरू अरू कम्पनी पनि छन् नि त डेलिभरी, त्यो कम्पनीहरू धेरै सस्तोमा जान्छ कि। जस्तो म जुन कम्पनीलाई काम गर्छु त्यो कम्पनीको मेरो साहुलाई कुरा गर्दा उसले के भनौँ, कन्फर्म गर 15-20 युरोमा पनि ल्याउने उयोहरू छन्, तर यिनीहरूले डिएचएल भन्दा अरूलाई दिनै मान्दैनन् के।
डिएचएल महँगो छ, अरू सस्तो छ, मैले नि एक्सपिरियन्स गरेको छु।
अनि यिनीहरूले चाहिँ जताडा भए पनि हामी चाहिँ के भन्छ सौताको छोरा, हामी नेपाली होइन।
उनीहरू पनि हराउ।
एक त लोभ र पापले पोर्चुगलमा पासपोर्ट पाइन्छ कि भन्ने, लोभ र पापैले आएको हो नि त, भएर आएको होइन नि त हामी, होइन?
सर यसो गरौँ ल, म यो कुरा पनि भयो, तपाईँले चाहिँ मलाई मेसेज गर्नु, यहीँसँग मेसेज गरौँ, कुरा अलि लामो रहेछ, वाट्सएपमा कुरा गरौँ न, वाट्सएपमा चाहिँ टोटल रूपमा बुझेर म ठ्याक्कै यहाँको मान्छेलाई पनि गर्छु, एउटा भिडियो पनि बनाउँछु, यो काम हुन्छ। किन भन्दाखेरि यो त साह्रै समस्या पऱ्यो नि त, सबैले 70 70 तिर्नु पऱ्यो होइन प्रत्येक मान्छेले।
कस्तो भने त अब हेर्नु है, 18 तारिक मेरो पासपोर्ट सिद्धिन्छ, यही 18 तारिक 2 मिनट लिएँ है मेरो अब 21 तारिकको चाहिँ बायोमेट्रिक छ। अब मैले यिनीहरूलाई पासपोर्ट पठाउँदा 70 युरो, ल्याउँदा 70 युरो, 140 युरो तिर्दा पनि भनेको दिन यिनीहरूले पासपोर्ट पठाउँदैनन्, बुझ्नुभयो कि भएन? अनि यिनीहरू यतिसम्म लुट्न बसेका छन्। तपाईँको यो एमएससीको काम के त? एउटा सेवा दिन नसक्ने भए त्यत्रो पासपोर्ट लिएर किन जानु? अहिले यति मान्छे बिचल्नी परेका छन्, यति मान्छे, हामी अलिकति ठाउँमा पहुँचमा बस्ने मान्छेको त यो हालत छ, दूरदराजमा गाउँमा खेतीमा बस्ने मान्छेहरूको कस्तो बिजोग होला, बुझिदिनु त एकचोटि। अनि यिनीहरूलाई चाहिँ रवि लामिछाने थुन्न छ, रतन कार्की पक्रिन छ। भोलि मैले केही भने भने मलाई त यस्तो रिस उठेको छ कि त्यो एमएससीमा जसले फोन उठाउँछ त्यसलाई गाली गर्न मन लागेको छ, मन परे गाली नगरे पनि त्यसलाई राजनीतिक स्याटर त फलानुको झोले यताउति राष्ट्रको ढुकुटीको सम्पत्ति खाएर बसेको छस्, यति काम गर भन्न त पाइँदैन, भोलि मलाई नै यहाँ खोज्न भेट छैन। यस्ता यस्ता चुतियाहरू छन् हाम्रो देशमा। अनि यिनीहरूबाट देश बन्छ भनेर के आशा गर्नु?
ए
यति जब सानो काम एउटा सिस्टम बनाउन त सक्दैनन्।
त्यही त हो नि, त्यही हो, यही त भन्दैछु।
अनि
अस्ति तपाईँ हेर्नुहोस्, अस्ति म दोहा कतारमा गएर कतारको एम्बेसीलाई मैले सम्झाएँ के गर्नु भने तपाईँले चाहिँ सबैको फोन उठाउन सक्नुहुन्न, तपाईँले चाहिँ नि वाट्सएप राख्नुहोस्, वाट्सएप राखेर चाहिँ अनि सबैको मेसेज आउँछ, अनि भोइस मेसेज गर्नु पनि मिल्यो, आफ्नो फ्री भएर टाइम दिन पनि मिल्यो। अनि तपाईँले कतिखेर हेलो नमस्कार हजुर के छ समस्या भनेर कति फोन उठाउनुहुन्छ, फोन उठाएर साध्यै लाग्दैन भन्यो भने अनि बल्ल गरे।
त्यही त। अनि यिनीहरू के भन्छन् अरे भने मेरो यस्तो छ, अप्ठ्यारो छ, मेरो चाहिँ गरिदिनु सर भन्यो भने तेरो मात्रै कामको लागि बस्या हो भन्छन् अरे। कसको कामको लागि, कसको देशको ढुकुटीको सम्पत्ति खाएर बस्या छ नि त? हामी जस्तै कमाउन आए भइगयो नि, त्यसले जागिर नखाए अर्काले पाउँछ, ऊभन्दा राम्रो मान्छे बस्छ त्यहाँ।
होइन, त्यो त नेपाल गभर्मेन्टको पैसा आएको छ नि, तपाईँ हाम्रो ट्याक्स खाएको छ नि त, त्यो त
त्यही त भनेको त, हाम्रो ट्याक्स खाए पछाडि त हाम्रो काम गर्न पर्यो कि नै यिनीहरूले?
हो हो, यही हामीले सुन्नु न, हो यही कुरा गरेर यो कुरा त हामीले यहाँनिर एउटा जोडी भयो, यहाँनिर यो कुरा हामीले यो कुरा चाहिँ हामीले सल्टाउने कुरा, कर्मचारीले सजग बनाउने कुरा होला नि। अब यो कुरा गरेर यिनीहरूले के भन्न थाल्छन्, ए यो व्यवस्था यस्तै छ भनेर फेरि व्यवस्था दोष दिन थाल्ने मान्छे हुन्छ कि।
ए बाबा, यिनीहरूको त कामै छैन के।
यो व्यवस्थामै दोष दिन्छ नि फेरि।
मेन कुरो सरकारलाई असफल बनाउन त यिनीहरूले पनि यिनीहरूले सरकारको नुन खाएछन् भने सरकारलाई सफल बनाउन त यिनीहरूले पनि त सकेको जानेको काम चाहिँ सजिलो छिटो गर्नु पर्यो नि त।
उनीहरूले त त्यसरी हेल्प गरिहाल्छ नि, हाम्रो सरकार हुँदा यसरी काम गर्यो भनी भनिहाल्छन्।
यिनीहरूलाई तिनीहरूको अहिले त यिनीहरू अब आर्जुका चेला हुन्, आर्जु भाउजूलाई सफल बनाउनु थियो भने त यो परराष्ट्र अन्तर्गत गयो, यिनीहरू झोलेहरूले काम गरे भयो नि त, चोरहरूले खाना खाछन् बसेर।
हो त्यही त, मान्छे खटाएर आएको छ, मान्छे खटाएर आएको छ, कसरी त अब यो डिएचएलबाट पठाउँदो रहेछ होइन, उनीहरू एउटा कर्मचारी गएर दिँदा पनि त हुने रहेछ त होइन र, सट्टै यहाँबाट फ्रान्सबाट।
ए दुईजना कर्मचारी खटाएर विकास सर अल्फाबेटको आधारमा 2
मिल्छ, मिल्छ नि, मिल्छ नि, मिल्छ, मिल्छ।
ल हेर्नुहोस् त के छ ठुलो कुरा यार।
दिनदेखि 3 दिन लिने भने सबैको पासपोर्ट बाँडिसकिन्छ कि।
अनि यिनीहरूको यतिसम्म हेलचेक्राइ छ, यिनीहरूको यतिसम्म छ कि यस्तो गरेर पासपोर्ट लिएर गए त्यत्रो 110 110 युरो ती 3 दिन बसेर नभएर त्यति बेला पनि हामी 3 दिन होस्टेल बसेर आफ्नो डकुमेन्ट बुझाएर आएको, कतिको रिजेक्ट भयो।
नभए त्यहाँ पनि एउटा ऊ त छ नि, त्यहाँ काउन्सिलर पनि समथिङ के छ नि त्यहाँ गर्छ।
आएको मान्छेको त कमसेकम 12 दिन बस्छ नि त।
एकचोटि यहाँ हामी कस्तो सिरियस कुरा हुँदैछ, राष्ट्रसभाको टिका कहिले आउने, यस्ता त दिमाग छ, भेडा दिमाग भयो कसरी चल्छ हौ जिन्दगीमा।
कुरा कहाँ चलेको छ, प्रसङ्ग कहाँ छ, कुरा अन्त मोडिरहन्छ।
यो बन्ने हो यस्तै एउटा कुरो के विकास दाइ, यस्तोसम्म जनता समयमा ठाउँमा आवाज नउठाउने सम्म जनता नभइन्जेलसम्म हाम्रो देश बन्दैन के।
यस्तो समस्या समाधान गरौँ, यो काम गरौँ, यो हो के विकास भनेको, यो हो काम भनेको। त्यो रासोपा, काङ्ग्रेस, एमाले, बालेनको केही पनि होइन कि हामी एउटा जनता सजग भएर गलत भयो भने गलत विरोध गर्न सकियो, सही भयो भने सही समर्थन गर्न सकियो भने त्यो हुने हो नि त कुरा।
सकिँदैन हौ, सकिँदैन सर त्यस्तोहरूलाई सम्झाएर
अनि राजसभा के हो, केही पनि होइन।
होइन
अब अहिले यो
समुदायमा लाग्ने
अनि
समस्या तपाईँ एकदम
भएको।
अब जस्तो यो नजिकै स्पेन छ के विकास दाइ, अब स्पेनमा डेटै नपाएर स्पेनमा गएर यदि बनाउने हो भने त्यसमा 15 रुपियाँ बढी 110 तिरेको ठाउँमा 125 तिर्यो भने घरमा पासपोर्ट आउँछ।
जेन्युन, मैले अस्ति
हेर्नु है, हामीले चाहिँ 110 तिरेर अरू 70 तिर्दा पनि ए भगवान् मेरा बाउ ए हजुर बाउ के भन्नुपर्छ कि तेरो एकाउन्ट पठाइदिए बरु एमबिए गरिदिन्छु भन्नुपर्छ कि के गर्दा पनि मेरो पासपोर्ट आउँदैन भनेपछि यिनीहरूले यतिसम्म दुःख दिएका छन्।
अनि
ए हो नि। तपाईँले चाहिँ पर्सनल्ली कन्ट्याक्ट गर्नु त झ्याउ हुन्छ, सबैले त्यसरी
फेरि यस्तो
ए बाबा
जान्दैन, उनीहरूले फोनै उठाउँदैन।
यस्तो गर्दा नि हुन्छ नि,
गरिन्छ, तेरो लागि मात्रै बसेको होइन भनिदिन्छ। अब त्यसलाई गएर भेटे त दुई झापु लाउँदा हुन्छ नि, उहाँ छ मेरो भिसा छैन म जान मिल्दैन,
होइन? ल मानौ एम्बेसीलाई गाह्रो भयो भने उसले लोकल कुरियर लिन सक्छ नि त लोकललाई।
दिँदैन। डिएचएल भन्दा अरू दिँदै दिँदैन। अनि 3 जनासम्म हाल्न मिल्छ नि त, आधी किलोको पैसा तिरेको छ नि त हामीले, जम्मा एउटा पासपोर्ट हालेर पठाइदिन्छ।
अनि
अनि त ल हेर्नु त, अनि यिनीहरूले नभए एउटा त्यहाँ पनि ऊ पनि छ होला त, काउन्सिलर के समथिङ के छैन र त्यहाँ छ दुईजना कर्मचारी छन् जस्तो लाग्छ त्यो एम्बेसीका।
कहाँ पोर्चुगलमा? पोर्चुगलमा एउटा महावाणिज्य दूत मकर हमाल भन्ने थिए, उसलाई त पहिले हटाइहाल्यो नि यिनीहरूले, पत्र काटेर अबदेखि तैँले काम नगर भनेर जम्मा 20 युरोमा भन्ने पुलिस रिपोर्टको त 100 युरो लिएर गएका छन्। अनि ट्रान्सलेट गर्न उता गर्दा 155 त मैले एउटा नेपाली पुलिस रिपोर्ट बनाउँदाखेरि तिरेको छु।
अनि त्यहाँ एकजना पोर्चुगलमा के मानौ, पोर्चुगलमा चाहिँ एकजना मात्रै राखेर, पोर्चुगलमा एकजना मात्रै राखेर यिनीहरूले त्यही पोर्चुगलको मान्छेलाई पासपोर्ट पठाउन सक्थ्यो नि त उनीहरूले आफ्नो तर्फबाट होइन, एकैचोटि डिएचएल धेरै गरेर त्यस।
त्यही त, त्यो त नेपाल सरकारले नै तपाईँको एकजना महावाणिज्य दूत चलाइराखेका वर्षौँदेखि चलाएको मान्छेलाई त नेपाल सरकारले नै हटायो के
होइन, सम्भव धेरै छ, नगर्ने क्या, सम्भव धेरै छ नि त।
ल ल यसो गरौँ, त्यसो गरेर बस्नु त म तपाईँ एकछिन है त ऊ गर्छु के अरे, एम्बेसडर राम्रै छन् पहिलाका आउनु, मैले सुधीर भट्टराई हो कि होइन नाम, सुधीर भट्टराई हो क्या अरे, सुधीर हो
एम्बेसडर पठाउने भनेर, न एम्बेसडर दिन्छन्। कहाँ कहाँ फ्रान्सका खोइ के हो मलाई थाहा छैन
म
सुधीर अस्ति मैले भेटेको थिएँ पोहोर साल।
अहिले त।
एकचोटि तपाईँको हामी वाट्सएपमा कुरा गरौँ, वाट्सएपमा क्लियर कुरा गरेर म एकचोटि पछि उहीँसँग गएर भेटेर यस्तो के हो यो चाहिँ यो भएन भनेर चाहिँ उहाँलाई म केही त्यो कसो गर्न सकिन्छ त्यो म सबै कुरा गरेर आउँछु।
यो त एकदम दा एकदम अहिले एकदम मान्छेको यतिको मेल आएको छ, यतिको पासपोर्ट एक्सपायर भएको छ, लास्टै बिजोगमा छन् के मान्छेहरू।
ल सुधीर भट्टराई समथिङ के भन्ने हो, उहाँलाई मैले पोहोर साल हो सुधीर रहेछ, सुधीर भट्टराई हो अरे। अस्ति मैले पोहोर साल भेटेको पनि थिएँ मान्छेलाई, उहाँलाई आइडिया पनि नहुँदैन कि यस्ता यिनीहरू के हुन्छन् धनाढ्यहरू हुन्छन् यिनीहरू होइन, अनि उहाँहरूलाई चाहिँ यस्तो सम्बन्धी मतलब हुँदैन कि जनताले दुःख पाएछन् कि सुख पाएछन् कि त्यस्तो मतलब हुँदैन क्या,
नाइ यार, यिनीहरूलाई पठाएकै त्यसकै लागि मतलब हुँदैन भनेर भएन नि यार, यिनीहरूलाई पठाएकै हाम्रो सेवाको लागि होइन।
हुँदैन के। सुन्नुहोस्, त्यो हुनको लागि साधारण ग्राउन्डमा तपाईँ हामी जस्तो आएको मान्छे, जुन हर्क साम्पाङ जस्तो, रवि लामिछाने जस्तो यस्तो गरिबीबाट आएको, यस्तो सबै भोगेर आएको मान्छेले चाहिँ यो थाहा पाउँछ।
ग्राउन्ड लेभल बुझेको मान्छेले मात्र सक्छ त्यो।
हो यी चाहिँ माथि धनाढ्य यिनीहरू चाहिँ सामन्ती भइसक्यो क्या त्यो।
आएन हो पुन सर आएन, बिजोग बनाए यो झोलेहरूले बिजोग बनाए।
ल ल ल त्यसो भने त्यो कुरा गरौँ, त्यो कुरा
ल विकास सर,
ल दाइ, म तपाईँलाई म वाट्सएप नम्बर इनबक्समा सेन्ड गर्छु, रिप्लाई दिनु होला है दाइ।
हजुर ल ल
ल विकास सर, म पनि
ल धेरै धेरै धन्यवाद कुरा राख्न
है
छुटेको होइन।
दिनुभएकोमा है।
यहाँ काङ्ग्रेस र एमालेको झोलियाहरू आएर बोलेको बेलामा मलाई तान्नु भन्दाखेरि मलाई तान्नु ल, अनि त्यतिखेर म डिबेट गर्छु यिनीहरूसँग।
ल हुन्छ ल
होइन होइन,
ल ल ल सही सही।
म पनि 2066 सालको नेपाली काङ्ग्रेसको जिल्ला सदस्य भएर बसेको थिएँ।
त्यसरी गर्नु हुँदैन।
अनि पछि यिनीहरूको सबै हिस्टोरी थाहा भएपछि अनि मैले यो पार्टी चट्टै छोडेर स्वतन्त्र भएर बसेको थिएँ। रवि लामिछानेले जुन दिन पार्टी खोल्छ त्यो दिन म मेम्बरसिप बन्छु भनेर पार्टी खोलेकै दिन यो प्रज्ञा भवनमा गएर यो अनलाइनबाटै मैले पार्टी सदस्य लिएर म रासोपा भएको हो। काङ्ग्रेस र एमालेको झोलीहरू कोही आएर केही गरेको बेलामा म पनि मलाई तान्नु भनेर भन्छु, तपाईँले मलाई तान्नु होला ल सर।
ठिक छ ल एकदम ल ल ल ल एकदम thank you ल हुन्छ
हस् सर, ल बाई है त।
ल ल ल ल ल
ल विकास दाइ, अहिले निस्केँ मैले, तपाईँलाई वाट्सएप नम्बर हालिदिन्छु मेरो है त।
ल तपाईँले वाट्सएपमा गर्नुहोस् अनि यो बारेमा चाहिँ राम्रोसँग कुरा गरौँला, अनि त्यसरी कुरा गरेर उनीहरूलाई ठ्याक्कै बुझाउँला, सायद यो काम बारेमा हामी केही निर्क्यौल गरौँला। हुन्छ, अब हामी के गरौँ, अब हामी छुटौँ होला सबैजना है,
ए हुन्छ हुन्छ, ल हुन्छ हुन्छ,
ल ल ल,
ल हुन्छ सर,
मिठो गफ भयो
कसो के छ
धन्यवाद जोइन गर्नुभएकोमा।
यो। अब फेरि जोइन हुनुपर्छ यो अदालतमा, कहिले जोइन गराउँछ रविलाई, त्यसपछि जोइन हुनुपर्छ।
सुन्न पाएँ उहाँलाई।
त्यसपछि एकचोटि त्यो बारेमा तपाईँहरूले पनि बुझ्दै गर्नु होला।
सही हो।